नातापाता इष्टमित्र सबैसित सहकार्य सम्बन्ध राख्ने कुरामा पनि उहाँको भूमिका रहन्थ्यो। र उहाँ चाहिँ एउटा जेठो छोरो जेठो भानिज भएको हुँदाखेरि मेरो आमाहरूको चाहिँ त असाध्यै गढेको व्यक्ति होइन, जेठो छोरो दिएको दिदी छोरी, छोरीबाट पहिलो भएको चाहिँ जन्मेको छोरो जेठो छोरो
बिरामीलाई म ल्याउँछु कि है, खाना ल्याइदिउँ है। यहीँ खाना त यहीँ खाने सबैले।
ठिक छ, मुवाहरूले जान्नुहुन्छ अरे नि त ल्याउनु सक्छ।
पछि हुन्छै हुँदैन, त्यस्तो किसिमको अवस्थामा भएको चाहिँ जन्मेको छोरा अब स्वाभाविक रूपले चाहिँ प्रिय हुने नै भयो।
यहीँ टेबल टाक्टुक खानालाई होइन रे हो है, सँगै खाने हो र।
र त्यो चाहिँ मैले ती पुराना दिनहरूका पुराना यादहरूलाई सम्झाउँदै म चाहिँ भानिजलाई मैले आज सम्झेको हो।
त्यहाँ गएर हुन्छ।
र अनि एकचोटि त
सबैले एकैचोटि खानेको कोही
गाडी चलाउने भनेर अनि भानिज दिदीले चाहिँ भिनाजुले एक ठाउँको जमिन बेच्नुभएको थियो, सक्नेतिरको जमिन बेच्नुभएको थियो।
होइन, म यहीँबाट ल्याउँछु क्या। दाइ छोटो गर्नु है, भोक लाग्यो अरे।
त्यो जमिन 10,000 ल्याएर चाहिँ उसमा खाटमा राख्नुभयो त। अनि दुईवटा मामा भानिज भएर दुईवटा मामा भानिज त्यो 10,000 लिएर गएका, 10,000 नै 20,000 हो त्यहाँ, 10,000 20,000 भन्छ,
20,000 20,000।
20,000 लिएर गएका। अनि त्यसपछि बगरम गयो, गाडी किनिएकै थिएन, बस ट्रक त आउँथ्यो त्यो बेलामा, किनिएकै थिएन। पछि भिनाजुले चाहिँ अनि भानिजलाई पनि गाली गर्नुभयो, मलाई पनि गाली गर्नुभयो, अनि पैसा लिएर जानु। दुइटाको चाहिँ त्यस बेलामा बस किन्ने ट्रक किन्ने योजना चाहिँ असफल भयो। त्यसरी हामी चाहिँ फेरि व्यापारमा पनि म बगरमा बसेँ, व्यापार गर्ने सिलसिलामा 32 साल 33 सालतिर कुरा हो। र बगरमा बस्दाखेरि पनि भानिजहरू चाहिँ लगभग 7-8 महिना जति लगेर चाहिँ मैले राखेँ। अनि उहाँको दिदीलाई पनि मैले चाहिँ सँगै अब म पिएन क्याम्पसमा पढ्दाखेरि सँगै राखेर चाहिँ अब उहाँ हाई स्कुलमा पढ्नुहुन्थ्यो, मर्निङमा पढ्नुहुन्थ्यो उसमा, र मैले राखेर चाहिँ भनौँ न हामीहरू सँगै बसेर यसरी पढेका हौँ। र त्यही पुराना कुराहरूको चाहिँ याद अहिले पनि आउँछ र त्यही कुराहरूको लाई याद राख्दै अनि भानिजलाई जुन आज मैले डाकेँ होइन, डाकेँ र सम्झेँ, त्यो तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि मामा आउनुभएको छ, लु मामा
हजुर, मैले हजुरलाई एउटा सानो त्यो के भन्छ सम्झेको
पढ्नुहोस् एकछिन, पढ्नु।
जन्मदिनको शुभकामना नि यसैबाट दिन्छु है।
जन्मदिन पनि हो आज सरको।
दुई तिन
यो महिना जन्मदिन
मलाई यति ढिलो माफ पाऊँ, मेरो काम थियो, अझ पनि आधा घन्टा बसेर हिँड्नु छ मेरो।
होइन होइन
बर्थडेको सम्झना हो।
महिना हो, महिना त महिना होला।
अरू के के ल्याउनु त्यो याद भएन त्यो अहिले।
होइन, कहाँ ल्याउने हो त नि, ल्याउने नै होइन नि।
ल बर्थडेमा त ल्याउँछ, ल्याएर त हाम्रो उही छैन, चलन छैन होइन।
त्यो नलाउनुहोस् नलाउनुहोस्। धन्यवाद सर, धन्यवाद सर।
ल ल ल ल, कति हो कति हो, हामी सबैको शोभा चाहिने
खै देखिने होला रहेछ।
त्यही त, अरू के के ल्याउनु पर्छ थाहै भएन।
हजुरले गरिदिनु भएको छ।
होइन, हामीले पनि छोइदिनुपर्छ कि
वडा पिता त्यसै बनाएको।
मान्छे यही
हाम्रो नजरले देखेपछि हामी सबैको
वडा पिता त्यसै बनाएको।
होइन? वडा अध्यक्ष भएपछि सबैको उयो होइन,
वडा पिता, अहिले देखिने। वडा पिता नै भइहाल्यो।
प्रतिनिधि निधि भनेको सम्पत्ति हामी सबै।
हो प्रतिनिधि हामीले छोइदिए पनि हुने भयो।
होइन, जन्मदिनमा बर्थडेमा के के लाने चलन हुन्छ, बुढीले हाल्छ ल यही ल्याएर अब खेलामा ल्याउने कुरा भएन।
हामीलाई त त्यो बर्थडे पनि थाहा थिएन, तपाईँ नजिकै भएर थाहा भयो, हामीलाई केही थाहा थिएन।
भान्जाले भन्दा त सिधै अँ।
मैले यहाँ मलाई अलिकति अप्ठ्यारो लागिरहेको छ, तैपनि म पनि बिरामी मान्छे हुँ होइन, सकि नसकी उभिएको छु, यस अवस्थालाई त्यसलाई बुझिदिनु होला।
यो बर्थडेको महिना हो त।
र मेरो चाहिँ मैले अगाडि नै भनिसकेको छु, 79 वर्ष लागेँ, तिथिले होइन मितिले लागेको। त्यस कारण त्यो मितिमा अब मैले साथीहरूलाई डाकेर यहाँसम्म आइदिनुको लागि, कष्ट गरिदिनुको लागि मैले आह्वान गरेको हुँ, दुःख दिएको हुँ। र मेरो जीवनको विभिन्न कालखण्डमा सहयोग गर्ने साथीहरू, मलाई माया गर्ने, मसित आत्मीय रूपमा नजिक हुने हरेक अरू विभिन्न किसिमको व्यवहारहरूमा त्यस्ता किसिमका व्यक्तित्वहरूलाई मात्र मैले यहाँ सहभागी हुनको लागि अनुरोध गरेर डाकेको हुँ। र जो सबै कुराले साथीभाइको नाताले अथवा इष्टमित्रको नाताले, छिमेकीको नाताले मैले कुनै व्यक्तिलाई डाकेको छैन। त्यस्तो व्यक्तिहरू डाक्ने हो भने र मेरो जीवनमा सम्पर्क भएका व्यक्तिहरू डाक्ने भने त अब 200-400 पुग्छन्, त्यो सम्भव पनि हुँदैन। तर जसलाई मैले मेरो जीवनमा चाहिँ मेरो कालखण्ड, मेरो चाहिँ जीवनको कालखण्डमा सानोतिनो भने पनि सहयोग गरेको छ, त सम्झनाको रूपमा मेरो हृदयमा त्यो रहेको छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै आज मैले आज यस घडीमा जन्मदिनको चाहिँ मितिमा मैले चाहिँ डाक्ने काम गरेको हुँ र दुःख दिने काम गरेको हुँ। र यसमा अब म अब कार्यक्रम औपचारिक रूपमा सुरु गर्ने भएको हुँदा यसको ब्रिफिङ म चाहिँ गर्न चाहन्छु, म जानकारी पनि गर्न चाहन्छु जति हुनुहुन्छ साथीहरू, तर उहाँहरूको समीपमा अब पछि आउने साथीहरू पनि हुनुहुन्छ र त्यसअनुसार नै कार्यक्रमलाई अगाडि बढाउँला। र आज खास गरेर 25 जना व्यक्तिहरूलाई मैले चाहिँ यहाँ आमन्त्रण गरेको छु, 25 जना। अनि म उहाँहरूलाई सरासरी एकचोटि तपाईँहरूलाई जानकारी गराउन राम्रो हुन्छ जस्तो ठान्दछु। मेरा मित्र को रहेछन् त नि, अब अहिले पहिलो खण्डमै सम्झिहाल्न पर्ने मित्रहरू को रहेछन् त नि भनेर अब त्यो जानकारी गराउँदाखेरि एउटा मित्र त्यो ठिक होला जस्तो मलाई लागेर म चाहिँ यो गराउन चाहन्छु। मेरो अहिले उहाँ हुनुहुन्न भएपछि उहाँकोसितको सम्बन्ध कस्तो थियो त्यो चाहिँ मैले बताउने नै छु तपाईँहरूको बारेमा पनि। बाबुलाल श्रेष्ठ सुन्दर बजार, अनि कृष्णप्रसाद बराल छिन्दाडा, रामजी कार्की छिन्दाडा, अनि खड्कबहादुर केसी शुभकामना टोल, धर्मराज केसी चाउथे, अनि आसबहादुर घरती भोटे चौतारो, नरबहादुर भुजेल मनकामना, खड्कबहादुर कार्की ढुम्रे, रेशमबहादुर कार्की बिरौटा मजरी पाटन, चिन्नबहादुर थापा बिरौटा, मैले बिरौटा नै लेखेँ त्यहाँ, अनि प्रेमबहादुर कार्की मजरी पाटन, अनि तोयनाथ लामिछाने कुणर, दामोदर शर्मा चिप्लेढुङ्गा, तुलसी चापागाई बिरौटा, यमबहादुर छेत्री बुद्ध चोक, डाक्टर यमबहादुर बुद्ध चोक, लेखनाथ पोखरेल किस्ती, भक्तबहादुर कार्की ढुङ्गासाउ, गिरिबहादुर कुँवर भोटे चौतारो, अनि जङ्गबहादुर कुँवर बिरौटा र कृष्णबहादुर कार्की छिन्दाडा, हाम्रो भानिजो हुनुहुन्छ छिन्दाडा, अनि गिरिराज अधिकारी होइन बैदाम हो, तर उहाँको कान्छा बाबा अहिले अझै बित्नु भएछ, उहाँ आउनु सक्नु भएन, अहिले भर्खरै खबर गर्नुभयो होइन, कान्छा बाबा बित्नु भएछ। अब त्यो त ठुलो कुरो भयो, अब त्यहाँ सहभागी हुनु पऱ्यो, जानै पऱ्यो, उहाँ आउनु नसक्ने कुरो जानकारी पाएको छु। अनि चन्द्रबहादुर कार्की काठमाडौँ, अब आउँछु दाइ म जसरी पनि आउँछु भनेको छ, खबर के गएको छैन। अनि नेत्रपाणी अधिकारी ऊ चाहिँ पर्स्याङ, अनि रुमबहादुर कार्की छिन्दाडा, होमबहादुर कार्की बिरौटा। यति 25 जना व्यक्तिहरूलाई मैले आज इन्भाइट गरेको हुँ, आमन्त्रण गरेको हुँ। र यसमा चाहिँ 8 जना व्यक्तिहरूलाई पनि मैले विभिन्न किसिमको माध्यमबाट सम्पर्क गरेको थिएँ। उहाँहरू पनि मैले तपाईँहरू सरह नै डाक्ने मेरो आफ्नो प्रयत्न हो, तर त्यहाँ सफल हुन सकेन। अनि ढुङ्गे साउन, ललितबहादुर भण्डारी ढुङ्गे साउन एक, उहाँहरू चाहिँ त अब आमन्त्रित व्यक्ति नै हुनुभयो, उहाँहरूलाई चाहिँ आउँछु भनेकै हुनाले मैले उहाँको त्यो 25 जनालाई यसरी छुट्टै लिस्टमा राखेको छु। र ललितबहादुर भण्डारी उहाँ पनि आउने सम्भावना छैन, उहाँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। अनि त्यसै बाबुलाल श्रेष्ठ सुन्दर बजार, उहाँ काठमाडौँ हुनुहुन्छ। अनि ढक्केश्वर पोखरेल उनी चाहिँ भाउ ठुल्याको चाहिँ बितेको हुनाले धनगढी गएका छन् अरे। अनि पौडेल, ढक्केश्वर पौडेल।
ढक्केश्वर पौडेल होला नि, पोखरेल
अनि द्रोणप्रसाद पौडेल तालचोक हो, तालचोक। अनि उनी चाहिँ बिरामी छन् होइन, बिरामी छन्।
त्यस हुनाले आउन सक्ने सम्भावना छैन। अनि चन्द्रबहादुर थापा दलदले, उहाँ चाहिँ के अरे नवलपरासी दलदले, उहाँ पनि आउँछु म सकेर आउँछु भन्नुहुन्छ, तर मैले सम्भावना कम मानेको छु। अनि यदुनाथ बराल पुङ्दीमा एकजना मित्र हुनुहुन्छ साथी। अनि दिपेन्द्रबहादुर छेत्री काठमाडौँ, उहाँलाई पनि इन्भाइट गरेको थिएँ। उहाँ चाहिँ एउटा आज एकदम अत्यन्त व्यस्त कार्यक्रममा उहाँ सहभागी हुनुपर्ने भएको उहाँले आउनु नसक्ने। अनि त्यसपछि सम्झेकोमा अब मैले मार्फत खबर गरिदिनु होला भनेर अब आउनु नसके पनि भनेर भुवनेश्वरलाई पोखरेल चाहिँ मेरो पनि एकदम हितैषी साथी हो, उसलाई पनि सम्झेको थिएँ। उहाँहरू चाहिँ आउने सम्भावना कम छ। आउन सक्ने सम्भावना नभएका चाहिँ 8जना हुनुहुन्छ, जसलाई चाहिँ हामीले आशा आउन सक्ने स्थिति मैले देखाएको छैन। अनि त्यसमध्येमा अब फेरि म अर्को कुरा, अर्को पनि फेरि शीर्षक चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। देहावसान भइसकेका साथीहरू मेरा जुन हुनुहुन्थ्यो देहावसान भइसक्नुभएको छ, उहाँहरूलाई पनि आज म यस घडी म सम्झन चाहन्छु। अनि इन्द्रबहादुर कुँवर मेरो भतिजो हो, यही मझेरीपाटन। मनबहादुर कुँवर मेरो भतिजो, यही मझेरीपाटन। केदारनाथ कोइराला पर्स्याङ, उनी पनि छैनन्। अनि त्यसपछि मङ्गलप्रसाद श्रेष्ठ उहाँ पनि आउनु सर, सर आउनु सर। मेरा चाहिँ एकदम साह्रै प्रिय मित्रहरू आउनुभएको छ, ल आइदिनु भएको छ, ल जानु बस्नुहोस्।
यस्तो हेर्नुहोस् त बाबु देश। ए ल
हजुर।
ओहो
हजुर।
ल नमस्कार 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 सर। ओहो ल ल नमस्कार।
नमस्कार।
ओहो हजुर नमस्कार।
त्यसो त
ल सर। ए हजुर अब म त के भन्नु खै हजुर।
म थोरै यहाँ जानकारी गराउन गइरहेको थिएँ।
अब
मेरा मित्रहरू भएर पनि, मेरा साथीहरू अत्यन्त घनिष्ठ साथीहरू भएर पनि, मेरा दुःख सुखमा साथ दिएका साथीहरू भएर पनि उहाँहरू अहिले हुनुहुन्न, देहावसान भइसकेको छ।
बेला बितिसकेपछि भन्ने काम नआउनु।
र तपाईँहरूको उपस्थितिमा मैले उहाँहरूको नाम सुनाउन चाहेँ, सम्झन चाहेँ। र त्यसमा चाहिँ केदारनाथ कोइराला पर्स्याङ भयो, अनि त्यसपछि मङ्गलप्रसाद श्रेष्ठ बगाले टोल भयो, अनि डमरुबहादुर थापा तल्लो हेम्जा भयो, अनि रुद्रमोहन भट्टराई बुढी बजार भयो, पारी बुढी बजार भयो, अनि डम्बरमोहन भट्टराई कन्यान डाँडा भयो, अनि त्यसपछि नन्दमोहन भट्टराई सक्नेरी भयो, र रामजी प्रसाद आचार्य अस्ति भर्खरै
भरत भर्खर
भर्खर चाहिँ बित्नुभयो।
2 महिना बित्नुभयो होइन। रामजी प्रसाद आचार्य उहाँ चाहिँ गैरा गाउँ हो, तर उहाँ नदीपुरमा बस्नुहुन्थ्यो, उहाँ हुनुभयो। अनि राधेश्याम कुमार हो, उहाँलाई चाहिँ मैले साथीको रूपमा पनि र मेरो गुरुको रूपमा पनि म दुइटै रूपमा उहाँलाई मान्दथेँ। त्यस हुनाले मैले उहाँलाई सम्झन चाहेँ र यहाँ सम्झेको छु। र त्यसपछि लालकाजी श्रेष्ठ बैदाम, अनि उहाँहरूको मेरो चाहिँ मैले विभिन्न सहयोगहरू प्राप्त गरेको छु।
त्यस्तो थाहा पायो नि थाहा
गणेश कोइराला उहाँ पनि बैदाम, गणेश लालकाजी श्रेष्ठ पनि बैदाम, अनि महेन्द्रबहादुर कोइराला,
अस्ति फेरि हेर्नुहोस्।
लाल कुमार श्रेष्ठ।
लालकुमार श्रेष्ठ, अनि महेन्द्रबहादुर कोइराला, कोइराला गाउँ गणेश टोल, अनि त्यसपछि अर्जुन श्रेष्ठ मौरिया टोल, अनि मथुरा प्रसाद श्रेष्ठ भीमसेन थान, अनि नेत्रपाणी गौतम मालेपाटन होइन, मालेपाटन। र उहाँहरूलाई मेरो असाध्यै सम्बन्ध भएर पनि निकटतम सम्बन्ध, जुन बेला त्यस बेला तत्कालमा एकदम आत्मीय साथीहरू उहाँहरू, दुःख सुखका साथीहरू हुन्। मैले उहाँहरू नभए पनि मैले आज अब सम्झन चाहेँ र यस अर्थमा सम्झेको हुँ। र अहिले म अलिक कार्यक्रमलाई अगाडि पनि बढाउन गएँ र त्यसको लागि म तपाईँहरूसित अनुमति माग्दछु। र कतिपय साथीहरू जुन 25 जना मैले अगाडि नामावली दिएँ त्यसमध्येमा आउँदै हुनुहुन्छ।
अहिलेसम्म जानकारी नभएको हुनाले आउँदै हुनुहुन्छ भनेर आशा गरौँ। र बाबुलाल श्रेष्ठ आउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि कृष्णप्रसाद बराल एकचोटि यसो थोरै उठिदिउँ कि, अनि माला लगाइदिउँ। माला यो जस्तो त खादा खोइ,
साउन्डले गर्दा
खादा खोइ यहाँको
यसरी लिएको थिएँ त।
खादा लगाउँछ
नानी आउनुहोस्।
नानी।
म नजिकै बस्नुपर्ने भयो, म साउन्डको आवश्यकता है त।
ए हुन्छ हुन्छ हुन्छ, होइन उहाँ पहल नानीले हेर्नु कति बेर लागेको। उहाँ चाहिँ मेरो अत्यन्त प्रिय साथी, मेरो परिवारले पनि मन पराएको, मेरो वंशले मन पराएको, मेरो नातापाताले मन पराएको व्यक्ति। मेरो कति साल भनेदेखि लगभग 18 सालबाट,
18 सालबाट, 18 साल
18 सालबाट चाहिँ 36सम्म नै चाहिँ उनीसितको निकटतम सम्बन्ध, दुःख सुखको साथी। र भन्नु 46सम्म भन्नुपर्दाखेरि हामी चाहिँ राजनीतिक पार्टीमा थियौँ, उनी पनि मेरा सहयोगी साथी, हामी दुइटै पार्टीभित्र थियौँ र हामी दुइटै सहकार्य थियो हामीहरूको बिचको।
46सम्म नै।
र अनि त्यसपछि नन्दमोहनले लिएर जाँदाखेरि नन्दमोहनले चाहिँ हामीलाई राजनीतिक प्रशिक्षणको लागि बनारस लानुभयो। र त्यसपछि तानसेन जानुभन्दा अगाडि नै उनको खुट्टा हिँड्न मिलेन, खुट्टाले हिँड्न मिलेन। पहिले हिँडेर जाने जमाना थियो, त्यो 28-19 सालतिर कति कुरा हो,
अनि 22 सालमा हो,
22 सालमा है।
22 सालको जेठ 22, 23, 24 साल
नमिलेपछि यत्रो यहाँ यो उसमा चाहिँ यत्रो फकुन्डो घाउ भयो। मैले चाहिँ तानसेनबाट बोकेर चाहिँ भैरवा पुर्याएको छु, बुटवल पुर्याएको छु क्या, बुटवल भैरवा होइन बुटवल पुर्याएको छु। अनि हामी दुइटा त्यसपछि त्यसरी गइयो। गएपछि बनारसमा पुगेर बनारसमा उनी र म डुल्न भनेर खाना खान भनेर गएका, मैदागिनी भन्ने एउटा ठाउँ थियो, त्यहाँ नेपालीहरू प्रायः जसो चाहिँ भात खाने गर्थे, हिन्दूहरू खाने गर्थे त्यहाँ, त्यस्तो खालको चाहिँ होटल थियो। त्यो होटलमा हामी खान गयौँ। खाएपछि खाना निस्केर खाना खाएर अब डुल्न जाऊँ भनेर गाउँतिर पसेको त मुसलमान गाउँ गएपछि त फर्केर आउनै सकिएन, जानिएन, फर्केर आउनै जानिएन, हराइयो। हराएपछि चाहिँ किस्तीका लेखनाथ र नन्दमोहनजीले चाहिँ खोज्दै जाँदाखेरि हामी मुसलमानको गाउँहरूमा चाहिँ बाहिरबाट भित्र आउनै नसकेको स्थितिमा फेला परेर अनि त्यसपछि आएको। र त्यस्तो किसिमको साथी दुःख सुखको हरेक चाहिँ यस्तो कुराहरू पारिवारिक रूपले पनि नजिक भएको, व्यक्तिगत रूपले पनि नजिक भएको, त्यस्तो किसिमको दुःख सुखको होइन, राजनीतिक आर्थिक सबै किसिमको चाहिँ किसिमले नजिक निकटतम सम्बन्ध लेनादेना भएको साथी हाम्रो कृष्णप्रसाद बराल, उनको बारेमा मैले।
उसमा के अरे त्यो त्यतिखेर हामीले 15 दिनसम्म पुष्पलालसित पनि बसेर चाहिँ सम्बन्ध हरियो। एक महिनाको लागि त हामी दुइटाले खुवाएको पनि उनीहरूलाई केही खानेकुरै नै के
अनि अब मैले कृष्णजीसँगको मेरो सम्बन्ध के थियो त भन्ने कुराको बारेमा मैले सम्झना गराएँ होइन, मैले जानकारी गराएँ। अब आउनुभयो रामजी कार्की आउनुभएको छैन, अनि त्यसपछि खड्गबहादुर केसी आएको छैन, धर्मराज दाईको जन्म
यता
ए
दाई है। मेरो चाहिँ ल यहाँ लगाइदिउँ, मेरो चाहिँ बालसखा, उहाँ चाहिँ बालकदेखिको साथी। कस्तो साथी भन्दाखेरि भिरबाट नि सँगै फराल्ने, बुटबाट पनि सँगै उक्लने होइन, बुटबाट पनि सँगै उक्लने, अनि खसाल्दाखेरि खस्दाखेरि पनि त्यहाँबाट फराल्दाखेरि पनि सँगै फराल्ने, सँगै फराल्ने, यस्ता किसिमका चाहिँ।
सुन्नुभयो कान? कान त सुन्नुहुन्छ, उहाँले भनेको सुन्नु हो।
अनि त्यसपछि चामल चोर्ने होइन, बोकेर लाने, अब 5 मोहर 3 के अरे 5 रुपियाँ पासी भएको
त्यो बेलै त्यस्तो थियो।
त्यो त दाइले बोकाउला,
चामललाई है 500कोमा बेच्ने हामी दुइटाले।
दाइले बोकाउने।
चुरोटी कहाँ गएर चाहिँ चस्मा किनेर चस्मा लगाएर हिँड्ने होइन, बजार बजार हिँड्ने होइन, ठुलो ठालो मान्छेहरू देख्यो भनेदेखि, पाका मान्छेहरू देख्यो भने लुक्ने होइन,
सुरुवालमा कोदो चोर्ने।
यस्तो किसिमको चामल चोर चाहिँ भने त्यतिसम्म चाहिँ किसिमका यस्तो किसिमको साथी, बाल साथी क्या, बालकदेखिको पहिलेदेखिको।
अब के दियो, पैसा हुँदैन थियो, कहाँ पैसा थियो, कहाँ त थियो के
पैसा त पैसा चाहिँ त्यति नहुने के अरे, अब जिनिसहरू चाहिँ जति पनि हुन्थ्यो, कोदाका भकारी भकारी हुन्थे होइन, धानका भकारीका भकारी हुन्थ्यो, पैसा हुँदैन थियो, त्यस्तै हुन्थ्यो।
हुन्थ्यो।
अनि हामीले कहाँबाट पाउने, उनीहरूले दिए पाउने, नत्र चोरेर यस्तै यस्तै गरेर चाहिँ निर्वाह गर्ने हो।
निर्वाह
त त्यस्तो किसिमको साथी, त्यस्तो किसिमको साथी।
कोदो बेच्ने ठाउँ उता 3 फिटतिर होला।
र उहाँको सन्दर्भमा मैले चाहिँ एउटा सम्झना गर्न चाहेँ। उहाँको सम्झना, उहाँको यति यति एउटा छोरो र उहाँलाई चाहिँ पाउँदाखेरि बर्मामा गएर पाएको, यहाँबाट बिहा गरेको, त्यहाँ बर्मामा भन्थ्यो अरे क्या, उहाँ अलिकति बुवा चाहिँ होचो हुनुहुन्थ्यो अरे। यति सानो मान्छेलाई चाहिँ नेपालीदेखि त चाहिँ है श्रीमतीले खोज्दै आउने, के अरे स्वास्नी खोज्दै आउने, पठाउने है, लिएर आउने, यो त कस्तो चाहिँ अचम्म, नेपाली त कस्तो, नेपालीहरू त कस्तो रहेछन् भनेर त्यहाँको मान्छे भन्थ्यो अरे। त्यस्तो मान्छेलाई खोज्दै नखोजे नि हुन्छ नि त होइन, जहाँ पनि पाइन्थ्यो।
उभिनै सकिँदैन, उभिनै सकिँदैन।
किन होला त्यति त्यस्तो पुड्को मान्छेलाई नि चाहिँ खोजेर चाहिँ यो दुनियाँको यो यहाँ भनेर चाहिँ हो त्यस्तो कुरा गर्थे अरे क्या।
शिवाजीको मुटु भनेको यही हो।
र त्यो चाहिँ उहाँको लाने त मामाले, हाम्रो रेशमबहादुर मामाको बुवाले, उहाँको बुवालाई लाने, त्यो रेशमबहादुर मामाको बुवाले बर्मामा लाने।
किराँतेश्वर महादेव, किराँतेश्वर महादेव हो।
आमा
र अनि त्यसपछि पाएको छोरो एउटा, अनि आमाले चाहिँ के गर्नुहुन्थ्यो, अब आमा अलिक आर्थिक रूपले अलिकति अहिले त अब धेरै सम्पन्न हुनुभयो, आर्थिक रूपले अलिकति अभाव भएको मान्छे गाह्रो हुनुहुन्थ्यो। तर एउटा छोरोलाई चाहिँ, एउटा छोरो उहाँदेखि त बर्मादेखि त गरौँ बोकेर अनि ल्याएर पाएको छोरो होइन, अब त्यो कति प्रिय कति प्रिय त्यस्तो किसिमको। अनि बदमासी असाध्यै गर्नुपर्ने। र के थियो भने उहाँको आमाको बानी फकाइ फकाइ ल्याएर खुवाउने, पेट मजासित टन्न भराउन लगाउने, भर्न लगाउने, भरेपछि त्यसपछि के कुरो चित्त बुझ्दैन, कति दिनपछि आएको, कति घन्टापछि आएको, स्कुल गएको गएन, नगएको भए अथवा काम बिगारेको भए, कहीँ बदमासी गरेको भए कुट्ने कुरो, खाइसकेपछि खुवाइसकेपछि होइन पिट्ने।
भयो भने
त्यो चाहिँ आमाको त्यस्तो चाहिँ त्यो राम्रो लाग्थ्यो क्या त्यो बानी।
ट्रेनिङ चाहियो नि, ट्रेनिङ।
कतिपय त आवेश आउँदा आइलाग्छन् नि, तर त्यस्तो थिएन। तर त्यसरी हुर्काएको छोरो हो चाहिँ उहाँ हो। र मेरो चाहिँ साह्रै बाल सानैदेखिको चाहिँ साथी, एकदम नजिकको साथी, त्यस्तो किसिमको साथी हुनुहुन्थ्यो उहाँ। र उहाँलाई पनि आज चाहिँ जुन साक्षात्कार रूपमा चाहिँ भेट्न पाइयो, देख्न पाइयो, खुसी लागेको छ।
उनको छोरा छ नि, के अरे नाम उसको छोरा
धर्म केसी छोरा नाम अर्जुन।
होइन अरू
ए उहाँको नाम हो।
अर्जुन
अब
ढुकेसँग बिहा गरेको छ नि छोरा
मैले चाहिँ ऊ आसबहादुर घरतीलाई उभ्याएँ है, एकछिन उभिन
धर्मराज।
हजुर उभिनु उठ्न सक्नुहुन्छ कि बसेरै हुन्छ नभए?
सक्छु।
उठ उठ
लगाइदिनु
आसबहादुर खर्ती उहाँमा चाहिँ उहाँ पनि मेरो साथी
नाम त नाम राशि नै हुनुहुन्छ के अरे, त्यसो भएर आसबहादुर
हो, नाम राशि पछि राखेको नाम हो, तर हामीले चाहिँ
उसको नाम त क्षेत्रबहादुर नै हो,
लगाइदिनु।
आसबहादुर चाहिँ आसबहादुर जीसी घरती भनेर लेख्ने
प्रचलित चाहिँ छ भनौँ।
फोटो खिचेर पठाइदिनु पर्छ सवितालाई।
चलन छ, त उहाँहरू घरती होइन, छेत्री हो। अब घरती छेत्री नै भन्ने चलन थियो किन उसले अब विभिन्न लेख्न्छन्।
लामिछाने छेत्री।
र उहाँ चाहिँ उहाँलाई सानैमा बाबुआमा बिते र दिदीले चाहिँ हेरविचार गर्ने, दिदीले चाहिँ घरै बिगारेर डोडा छिनमा उहाँको दिदीलाई दिएको, राम्रै परिवारमा दिएको हो।
बस
र अनि त्यो भाइ भनेर चाहिँ उहाँले घरै बिगारेर घरै छुटेर आएर माइत उनीको चाकरी गरेर बसेर चाहिँ यसरी हुर्काएको मान्छे। अनि उहाँको र मेरो सम्बन्ध के थियो भने गाउँले भयो, उहाँमा चाहिँ गाउँको बिचमा उहाँको घर, गाउँको माथि सिरानामा मेरो घर भए पनि हाम्रोको चाहिँ एउटै डर एउटै भएको हुँदा, निकास एउटै भएको हुँदा हाम्रो सम्बन्ध असाध्यै निकट गाढा थियो। र अनि सिकार खेल्ने, त्यसपछि आएर चाहिँ माछा मार्ने कामहरूमा पनि उनी चाहिँ असाध्यै दिलचस्पी गर्ने मान्छे, असाध्यै लाग्ने मान्छे। र हामी पनि अब उनीसित सहभागी धेरैचोटि भएका छौँ, धेरै ठाउँमा भएका छौँ। र अनि उनीको चाहिँ एकचोटि यिनीले त्यो तलतिर माटेमा एउटा लामो पोखरी थियो, लामो पोखरी भन्थ्यो, लामो पोखरीमा भैँसीहरू गाउँभरिका भैँसीहरू 50, 60, 70, 80, 100वटा भैँसीहरू चाहिँ पाल खेल्थे। अनि हामी डुल्दै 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 जाने क्रममा गएर चाहिँ त्यो पोखरीको डिलमा बसेर हामी सँगै हेरेका थियौँ। तर केटकेटी नै भयो नि, 7-8 वर्षको, 7-8 वर्षको उमेरको कुरा भयो। अनि यिनले चाहिँ घुच्चाइदिएछ, मलाई घुच्चाइदिएछ, म पोखरीमा परेँ होइन, पोखरीमा परेँ। डिलबिल भएको पोखरी त होइन, पाटनको पोखरी सम्मै हो, तैपनि त्यो पोखरीमा परियो भनौँ न। पोखरीमा परेपछि अनि त्यसपछि म अलिकति बिरामी जस्तो भएको छु, सातो गयो भन्थ्यो पहिले पहिले होइन भयो।
सातो।
अनि म बिरामी जस्तो भएको छु भएपछि आमाले कुदो कुदो थाहा पाउनु भएछ। पाएपछि आएर आमाले चाहिँ मलाई चाहिँ असाध्यै गाली गरेको र दिदीलाई पनि चाहिँ उ गर्नुको सम्झाए बुझाएको, दिदीलाई पनि भनेको मलाई अझ पनि याद आउँछ मेरो आमाले के त्यस्तो चाहिँ। अनि त्यो त्यसरी माछा मार्ने कामहरूमा, सिकार खेल्ने कामहरूमा, अनि पाटनहरूमा यसरी घुम्ने फिर्ने कामहरूमा सानैदेखिको साथी, गाउँले साथी है, उनी आसबहादुर गर्थे। र त्यस अर्थमा मैले उनलाई सम्झन बिर्सन सकिने सम्झिया हो। र अनि अब नरबहादुर चाहिँ आइसकेका छैनन्, अनि खड्गबहादुर कार्की ढुङ्ग्रे उनी पनि आइसकेका छैनन्। रेशमबहादुर मामालाई एकचोटि यसो गरिदिन सक्नुहुन्छ कि?
ल हिँड्नु।
उतै जाऊँ,
होइन जान्छ त्यहाँ त्यहाँ।
उहीँ आउनु पर्दैन।
उतै जानु भयो।
एउटा एक घन्टा गरिरहेको छु। मेरो चाहिँ मामा, म कार्कीको चाहिँ मेरो आमा कार्कीकी छोरी। म हाम्रो चाहिँ मजेरी पाटनका पुराना मान्छेहरू पहिलेका सुरुदेखिकै कार्कीहरू उहाँहरू। र यो जो जति मजेरी पाटन हो उहाँको कार्कीहरूकै हो। हामी भनेका चाहिँ अब ज्वाइँ चेलाको रूपमा, भान्जा भान्जीको रूपमा पछि आएका हौँ। र यहाँको जति चाहिँ अचल सम्पत्ति छ त्यो सबै उहाँहरू नै हो, त्यसको मालिक। र चाहिँ उहाँहरू मेरो चाहिँ उहाँ नाताले मेरो आमाको अब भाइ होइन, र त्यसपछि मेरो चाहिँ मामा पर्नुहुन्छ। र उहाँको र उहाँ चाहिँ बर्माबाट आएपछि का घटनाहरू त धेरै छन्। बर्माबाट आउनुभयो उहाँको परिवार, र पछि थोरै मात्रै मैले बुझेको कुरा मात्रै भन्छु। अनि त्यो उहाँहरू हाम्रो यहाँ कोदो रोप्ने मकै लाउने चलन थियो पहिले चाहिँ। के भने खेत चाहिँ यो पाखो जति जति छ नि यो पाखोको रूपमा थियो, खेत त कोडर फाटमा थियो, अरू फाटमा थियो, यहाँ छँदै थिएन। अनि त्यो कोडर फाटमा नभएको खेत नभएको मान्छेलाई दुई चार मोरी पनि धान वितरण नसक्ने मान्छेलाई छोरी पनि दिँदैन थियो होइन, बिहा गर्न पनि गाह्रो थियो, त्यस्तो किसिमको अवस्था थियो क्या त्यो जमाना। र यो सबै पाखो जग्गा हो। र कोदो रोप्ने चलन थियो। हाम्रो दुर्जन थापा वडा अध्यक्ष हुनुहुन्थ्यो, भीमसिंहको चाहिँ भीमसिंहको काका। अनि उहाँ कहाँ चाहिँ उहाँ रोपाइँ गर्नु जानुभएछ। रोपाइँ थियो, रोपाइँमा कोदोको रोपाइँ गर्नु थाहा जिलाउनु जानुभएको, जिलाउने त्यहाँ त चाहिँ लौरी मान्छेले त जिलाउँथ्यो नि त, आइमाईले रोप्ने अनि लौरी मान्छेले जिलाउने त्यो थियो। अलिअलि जोत्ने भयो। जिलाउँदा जिलाउँदै उहाँलाई चाहिँ अब बर्माको मान्छे, बर्मामा हुर्किएको मान्छे होइन, अब यहाँ आएपछि चाहिँ अब उहाँलाई अलिकति गाह्रो भयो, पीडा भयो होइन। र अनि त्यो उहाँले त्यो यहाँको गर्मी, भदौ असोजको गर्मी कति हो, त्यो गर्मी सहन सक्नु भएन। नसकेपछि त्यो त्यत्तिकै दिउँसै होइन 4 बजे 5 बजे, 4 बजे 5 बजे त बल्ल चाहिँ दिन मर्थ्यो।
सुन्नुभयो? अहिले त उहाँले धकेले तपाईँले लडाउनुहुन्छ, पहिला तपाईँ लडाउनु आँट्छ क्या।
त्यहाँ उता बाथरुममा जानु
तर उहाँ चाहिँ 12 बजे मेलै छोडेर हिँड्नुभयो।
यहाँ साथ साथ है, उहाँ सङ्गत गाडीको
हिँडेपछि एकैचोटि आसाममा जानुभएछ। आसाममा गएर सिलाङमा गएर चाहिँ उहाँ बस्नुभएछ र उतै कारोबार के के गर्नुभयो, अनि कारोबार चाहिँ गर्न थाल्नुभएछ।
उता बाहिरपट्टि हो, त्यहाँ यहाँभित्र जानु है।
अनि भाइहरू पनि सानसाना थिए। अनि त्यसपछि चाहिँ त्यो भइरहेको अवस्थामा 28 सालतिरको कुरा हो। म चाहिँ इन्डियाको चाहिँ त्यो इन्डियाबाट नेपाल घुम्नलाई पनि इन्डिया पस्यो, इन्डिया त नेपाल पस्यो, नेपाल त इन्डिया पस्यो, यसरी भित्र बाहिर भित्र बाहिर गर्दै जानु पर्थ्यो। गर्दै जाने क्रममा मैले चाहिँ पूर्वतिरका धेरै तराईका जिल्ला मधेसहरू चाहिँ घुमेको छु। इन्डियाको पनि धेरै बोर्डरहरू चाहिँ घुमेको छु, रेलको बाटो बसको बाटो गरेर। त्यसपछि म धरानमा गएँ। धरानमा पुगेपछि अनि त्यसपछि म बनारस चाहिँ दार्जिलिङ गएँ, दार्जिलिङबाट फेरि फर्केर आएँ, सिलगढीमा आएँ। सिलगढीमा चाहिँ मैले चाहिँ बस चढेर अनि नै बस चढेर अनि गुवाहाटी गएँ।
आइया है
गुवाहाटी गएपछि मलाई चाहिँ त्यो आसाममा शिलाङमा बस्नुभएको चाहिँ मैले एड्रेस लिएर गएको थिएँ, माइजूसँग ठेगाना लिएर गएको थिएँ।
आइया
त्यसपछि त्यहाँ एकैचोटि म शिलाङमा पुगेँ। शिलाङमा पनि त्यो बसको गुवाहाटीबाट बस चल्थ्यो चाहिँ शिलाङमा, र त्यो बसको यात्रा गरेर म चाहिँ उहाँ कहाँ गएँ। र उहाँ कहाँ मैले एक महिना जति चाहिँ बसेको छु। मैले यति धेरै माया पाएको छु होइन, यति धेरै माया पाएको छु, यति धेरै सहयोग पाएको छु, म कहिले जीवनमा भुल्नै सक्दिनँ उहाँको चाहिँ सहयोगबाट, उहाँको मायाको कारणबाट। र चाहिँ ती दिनहरूको याद अहिले पनि आउँछ। र मामाले चाहिँ धेरै स्ट्रगल गर्नुभएको छ। र त्यस्तो व्यक्ति जो मेरो अब अहिलेको यो उमेर अवस्थासम्म पनि मैले देख्न पाएको छु, भोग्न पाएको छु, चाहिँ भेटघाट गर्न पाएको छु, मेरो खुसीको लागि चाहिँ मैले त्यस अर्थमा मामालाई मैले आज
कहिले जानु?
पसलहरू अर्जेन्टै छ र त सरहरूले सबलाई है, मैले
दुःख दियो हो। ल होइन उसलाई
बिदा हुने हो?
अलिकति काम पर्यो अर्जेन्टी।
ए म त
ठिक छ, ठिक छ, काममा हिँड्न पर्यो।
रोटी हो, रोटी हो खाने हो।
के चाहिँ भने म केही पनि खान्न क्या, खान्न केही, खाना खाएर हिँडेको
ल आउनु।
हिजो आउनु
म जान्छु दाइ, अलिकति काम छ अलिकति,
ल त ल।
म केही नखानु, म खाना खाएर
र मैले रेशमबहादुर मामालाई चाहिँ यस अर्थमा सम्झेको छु र मैले जीवनभर भुल्न सक्दिनँ।
हजुर हुन्छ हुन्छ, त्यही नम्बर राखिदिनु भयो हुन्छ।
र उहाँको चाहिँ उहाँ असाध्यै नरम मान्छे, असाध्यै भद्र सुशील मान्छे र शालीन मान्छे हुनुहुन्छ।
हस् हस्, thank you.
र कसैलाई भन्ने, पिराउने, चिढाउने व्यक्ति पनि हुनुहुन्न। र हामीलाई भान्जा भान्जीको रूपमा जहिले पनि कदर गर्ने, माया गर्ने, सहानुभूति गर्ने किसिमको चाहिँ व्यवहार उहाँबाट मैले पाइरहेको छु। र उहाँबाट म असाध्यै कृतज्ञ छु, ऋणी छु। र मैले मामालाई आज चाहिँ यस अर्थमा आज दुःख दिएको। र अनि त्यसपछि आएर चिनबहादुर थापा भान्जालाई मैले उभिने एकचोटि यसो सकिन्छ भन्छ, सकिनु भयो परेन।
तिन बार ए महिला
मेरो
नसके बस्नु।
युवामै देखिएको छ, बाटोमा हिँडिन्थ्यो त अहिले त धेरै उसमा होइन, यो बैरङतिर नातेदार पनि छोरीहरू
ल मैले नमस्कार है।
चाहिँ मेरो भानिज उहाँहरूको चाहिँ दिदीसँग हाम्रो चाहिँ उहाँसित हाम्रो दिदीको सम्बन्ध थियो, पुरानो सम्बन्ध हो र सामुदायिक सम्बन्ध पनि हो र चाहिँ नातागत सम्बन्ध पनि हो।
धेरै आउनु आएछ।
र चाहिँ मेरो भानिज हुनुहुन्छ। र हामी उहाँको चाहिँ परिवारमा उहाँ मात्रै एउटा मात्रै छोरो, असाध्यै पुलपुल्याएर असाध्यै चाहिँ के खान्छस् के लाउँछस् के गर्छस् भनेर चाहिँ पुलपुल्याएर पालेको छोरो हो। र मेरो चाहिँ उहाँको र मेरो घर जोडिएको लगभग नजिक नजिक पर्थ्यो। एउटा कम्पाउन्डमा उहाँ हुनुहुन्थ्यो, एउटा कम्पाउन्ड हामी त पहिले पहिले त कम्पाउन्ड कम्पाउन्डमा होइन, कसैका 20 रोपनी, कसैका 30 रोपनी, कसैका 50 रोपनी, कहिलेकाहीँ 10 रोपनी होइन, उसको गच्छे अनुसार, उसको अवस्था अनुसार, उसको ऊ अनुसार चाहिँ त्यो त्यसरी हामी त्यो प्लटहरूमा त्यो चाहिँ त्यसमा बस्ने गर्ने चलन थियो पहिले त्यो। अब अहिले त साँग्रेले गएर एक रोपनी पनि बस्न सकिने अवस्था आइसक्यो, जमाना यस्तो आयो। र उहाँ एउटा कुरियामा एउटा चाहिँ खोरमा हुनुहुन्थ्यो, हामी एउटा खोरमा थियौँ, तर जोडिएका थिए दुइटाको, एउटा बन्डाले मात्रै चाहिँ छुट्याएको थियो, त्यस्तो अवस्था थियो।
यताबाट आउने, यता ठोकिनु होला।
भानिज चाहिँ सानैदेखिको चाहिँ सँगै हामी पढ्यौँ, सँगै पढेकामा साथी हुनुहुन्थ्यो। अनि 9-10 कक्षा 10 कक्षासम्म अब हामी सँगै पढ्यौँ। र त्यसपछि पढ्ने क्रममा पहिले चाहिँ बिमलबहादुर दिन तपाईँहरूले सुन्नुभएको छ होला, बिमलबहादुर दिन काशीकै टप छेत्री मध्येका छेत्री हुन्। उनी शिवबहादुर चाहिँ उनको माइल दाई भए, बडाहाकिम थिए पहिले, अनि त्यसपछि अञ्चलाधीश भए, अनि उनी जिल्ला सभा उपसभापति हुन् चाहिँ विमलबहादुर। अनि उनको सारा त्यहाँ धेरै योगदान छ। यस्तै रहेछ अब मान्छे तलमाथि पढ्ने के हुँदो रहेछ। र उहाँ चाहिँ काशी जिल्लाकै टप मान्छे हो। र पछि शिक्षण पेसामा लाग्नुभयो अमरसिंहमा र त्यहाँबाट रिटायर भयो। र निवृत्त भइसकेपछि पनि हामीले उहाँ पेन्सन पट्टा सुझाउने कुरामा हामीले कोसिस पनि गरेका हौँ, तर असफल भइयो, सफल भइएन। किनभने कमसेकम उहाँलाई श्रीमती समेत सहयोग त पुग्ला भनेर त्यो गरियो, त्यो गर्न सकेन। तर चाहिँ उहाँ काशी जिल्लाको टप क्षेत्रीमध्येको चाहिँ व्यक्ति हो। पढालेखा फेरि जमानामा चाहिँ हामीले हाम्रो भान्जा र म दुईवटा ट्युसन पढ्न जान्थ्यौँ, त्यहाँ दुई ट्युसन पढ्न जान्थ्यौँ। उहाँ कहाँ बिहान 7 बजे पढ्न जान्थ्यौँ, दुई कक्षामा पढ्थ्यौँ, दुई कक्षा पढाउनुहुन्थ्यो, पढाइदिनुहुन्थ्यो उहाँले। अनि अमरसिंहमा उहाँले त्यो बेलामा चाहिँ टिचिङ गर्नुहुन्थ्यो। र अनि त्यो बेलामा चाहिँ त्यो हामी दुवैजना चाहिँ कति 6-7 एक वर्ष जति पढियो होइन भन्छ, एक वर्ष जति पढियो। पढेपछि उहाँले म सक्दिनँ, म पढाउनु सक्दिनँ, मेरो फुर्सद भएन भन्नुभयो। मान्छे व्यस्त हुनुहुन्थ्यो। त्यसै जमानामा ग्रेजुएट हुनुहुन्थ्यो उहाँ, ग्रेजुएट। उहाँको घरमा आएका पढेलेखा मान्छेहरू दुई चारजना आउँथे, अङ्ग्रेजी बोल्थे होइन, हामीलाई चकित लाग्थ्यो, यो जिन्दगीमा यस्तो हुनु पाए पो हुन्थ्यो भनेर सपना देखिन्थ्यो। यस्तो चाहिँ होइन, यस्ता टाठा, यस्ता राम्रा, यस्ता सुकिला होइन, त्यस्ता किसिमका मान्छे हुन यस्तो यस्तो चाहिँ तरिकाले अङ्ग्रेजी बोल्ने होइन, पर अङ्ग्रेजी बोल्ने त्यस्तो हुन पाए पो भनेर चाहिँ त्यो हामीले त्यो सपना देखिन्थ्यो। म त्यो सपना देख्थेँ क्या, भान्जाले कस्तो देख्नुभयो होइन, मलाई त्यस्तो लाग्थ्यो।
ठिक सही सही।
पछि चाहिँ एउटा त्योभन्दा अझ अगाडि एउटा बाबाजी आएको थियो। बाबाजी ऊ चाहिँ काठको चाहिँ उसबाट चाहिँ हिँड्ने गर्थ्यो।
छिरेको
त्यो बाबाजीले पढाउँथ्यो र दुईजनालाई हामीलाई चाहिँ हामी दुईजना उहाँकै घरमा, भान्जीको घरमा पढ्थ्यौँ। म चाहिँ त पाटी बोकेर जान्थेँ, पानी चाहिँ घरमै भइहाल्यो होइन। र त बाजे यति कडा थियो कि त्यो भनौँ पिसाबै उसलाई हुन्थ्यो, उसले पिटेको चाहिँ पिट्दाखेरि त्यस्तो गरेर पिट्थ्यो क्या, पिट्थ्यो। म त पछि यो सातो गएर डराएर चाहिँ यसले त मार्छै क्या, बाँचिँदैन क्या भनेर अनि म चाहिँ जानै छोडेँ। अनि त्यसपछि त्यो बाजी पनि हिँड्यो क्या, अनि भान्जीले पनि पढ्न छोड्नु क्या। एउटा त्यस्तो किसिमको बाबाजी आएको थियो, त्यो बाबासित पनि सँगै पढियो क्या, उहाँ र म सँगै पढियो, त्यस्तो किसिमको साथी हो। पछिल्लो कालहरूमा त अब धेरै अब उहाँहरू आफ्नो बाटो हिँडे पनि, म आफ्नो बाटो हिँडे पनि, तर उहाँहरूको त्यो सम्बन्ध जुन थियो, पारिवारिक जुन सम्बन्ध थियो, त्यो सम्बन्धबाट म असाध्यै नजिक थिएँ। पछि उहाँको छोराछोरीहरूलाई पनि, छोरीहरूलाई पनि पढाउने अवसर मिल्यो र उहाँ पारिवारिक रूपमा पनि हाम्रो मेरो चाहिँ असाध्यै निकट सम्बन्ध अहिले पनि छ, हिजो पनि थियो। र म चाहिँ त्यस अर्थमा मैले हाम्रो चिङबहादुर भानेलाई सम्झने आज चाहिँ दुःख दिने काम गरेको हुँ। अनि त्यसपछि अब प्रेमबहादुर कार्कीलाई उहाँले आउँछु भन्नुहुन्थ्यो, खोइ अहिलेसम्म आउनुभएको छैन। अनि तोइना सर एकछिन उभिदिनुहोस्।
भन्दै गर्नु, हामीले आउँदै गर्छौँ।
मेरो अत्यन्त चाहिँ शिक्षण पेसामा रहँदाखेरि अब उहाँसित चाहिँ निकटतम सम्बन्ध रहेको व्यक्ति हुँ। मैले उहाँ पहिले अलि अप्ठ्यारो ठाउँमा हुनुहुन्थ्यो र त्यो अप्ठ्यारो ठाउँमा भएको बेलामा म यहाँ प्रह थिएँ छिन्दाडामा र उहाँलाई ल्याउने किसिमको प्रयत्नमा म पनि संलग्न चाहिँ छु र संलग्न थिएँ। र पछि ल्याइसकेपछि पनि अब धेरै वर्ष सँगै बसेर काम गरियो चाहिँ विद्यालयमा म प्रहको रूपमा रहेँ र उहाँ चाहिँ शिक्षकको रूपमा रहनुभयो। र असाध्यै मिजासिलो, असाध्यै चाहिँ सहयोगी र असाध्यै शालीन किसिमको व्यक्तिको रूपमा मैले उहाँलाई चिन्दछु र जान्दछु। मेरो आफ्नो जीवनी सङ्ग्रह तयारी गर्दाखेरि उहाँको चाहिँ अत्यन्त ठुलो योगदान रहेको छ र उहाँको सहकार्य त्यसमा रहेको छ र त्यो जीवनी सङ्ग्रह त्यसरी तयारी भएको छ। ती कुराहरूलाई मैले भुल्न चाहदिनँ। पछिल्लो समय पनि अब जब हामी उहाँ पनि निवृत्त भइसक्नुभयो र निवृत्त भइसकेपछि म त निवृत्त त्यसभन्दा अलि अगाडि भएँ। भएपछि हामी एकै ठाउँमा काम गर्दै पनि आयौँ र चाहिँ अब एउटा निवृत्त शिक्षक समुदाय भन्ने हाम्रो एउटा रिटायरहरूको अब हकहितका कुराहरू गर्ने, त्यसको चाहिँ त्यसमा अब त्यसको लागि काम गर्ने चाहिँ व्यक्तिको रूपमा हामीले विशेष एउटा जिम्मेवारी सम्हालेर आयौँ। र त्यस अवस्थामा अब उहाँ लामो समयसम्म सँगसँगै हामी छौँ र अहिले उहाँ चाहिँ अध्यक्ष, मेरो कार्यकालपछि उहाँ अध्यक्ष रहनुभयो र जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। जिल्ला अध्यक्ष म थिएँ, त्यसपछि उहाँ अध्यक्ष हुनुभयो र अध्यक्ष भइसकेपछि उहाँ फेरि अर्को चाहिँ अधिवेशन भयो। अधिवेशन भएपछि हाम्रो छविलाल आचार्य भन्ने अहिले अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ केन्द्रको वरिष्ठ उपाध्यक्षको रूपमा चाहिँ उहाँ अहिले कार्यरत हुनुहुन्छ र त्यति माथिल्लो पदमा उहाँ चाहिँ पुग्नु भएको छ। र त्यसको अब एउटा भनौँ उद्देश्य अनुरूप धेरै उपलब्धिपूर्ण रूपमा काम गरिदिनु होला भनेर अपेक्षा पनि राख्छु। र उहाँको चाहिँ जुन सदाशयता, जुन सहयोग चाहिँ छ त्यसप्रति म कृतज्ञ छु। र त्यस अर्थमा अब भोलिका दिनहरूमा पनि हाम्रो सहकार्य सम्बन्ध यथावत रूपमा अगाडि बढेर जाओस् भन्ने किसिमको अपेक्षा राख्छु र त्यसको कारणबाट मैले उहाँलाई आज सम्झने काम गरेको हुँ। अनि त्यसपछि दामोदर शर्मा हाम्रो 35-36 सालबाट अलिकति प्रगाढ रूपमा उहाँसित सम्बन्ध रह्यो अझ अब राजनीतिक रूपबाट पनि, र उहाँ शिक्षा क्षेत्रमा चाहिँ असाध्यै सक्रियताको साथ संलग्न हुने व्यक्ति हुनुहुन्छ र सानोतिनो कुराले सन्तुष्ट हुने, सानोतिनो उपलब्धिले सन्तुष्ट मान्ने किसिमको स्वभाव चाहिँ उहाँ छैन। र म जस्तै उहाँलाई पनि म लाग्छ मेरो असाध्यै निकट प्रिय साथीको रूपमा मैले उहाँलाई ठान्दछु। मेरा भएका पर्वहरूमा, चाडहरूमा अथवा चाडहरू भन्नाले यस्तै यस्तै किसिमका कार्यहरूमा र अरू किसिमको सामाजिक कार्यहरूमा चाहिँ कार्यक्रमहरूमा पनि उहाँलाई चाहिँ नछुटाइकन मैले सम्झने गर्दछु। र उहाँले चाहिँ खास गरेर अब यो उहाँ यो छिन्दाडामा प्र भएर आउनुभयो। प्र भएर आएपछि म चाहिँ त्यसको अध्यक्षको रूपमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा थिएँ र हामी दुईटा मिलेर धेरै त्यहाँ चमत्कारी कामहरू, शिक्षाको क्षेत्रमा चमत्कार देखाउने व्यक्ति उहाँ। उहाँको खसेको खत्तमै भएको विद्यालयलाई धेरै राइज गर्नुभयो, गुणस्तरीय बनाउनु भयो। त्यो उल्लेखनीय, त्यो चाहिँ प्रशंसा गर्ने योग्य छ। र यस्तै रहेछ इतिहास चाहिँ लाई जसले पनि मेट्न खोज्दो रहेछ होइन। अब त्यो त्यसले के हुन्छ भने त्यो तर जुन मुख्य मान्छे जुन छ नि त्यो मान्छेले त्यसलाई बिर्सन सक्ने कुरो रहन्छ। र म अध्यक्ष हुँदाखेरि उहाँ म चाहिँ भौतिक सवालमा मैले भौतिक क्षेत्रमा मैले प्रशस्त विद्यालयको लाई आवश्यक प्रगति गरेको छु होइन। र उहाँले शिक्षाको क्षेत्रमा चाहिँ जुन बिग्रेर खत्तम भएर गएको विद्यालयलाई फेरि राइज गर्नुभएको छ। गुणस्तरीय एउटा चाहिँ विद्यालयकै भनौँ कास्की जिल्लाकै एउटा गुणस्तरीय शिक्षा दिने विद्यालयको रूपमा चाहिँ त्यो विद्यालयलाई स्थापित गराउनु भएको छ। उहाँको चाहिँ त्यस्तो महत्त्वपूर्ण योगदान छ र हामी मिलेर धेरै कामहरू गरेका छौँ। र पछिल्लो यो शिक्षक चाहिँ जहाँसम्म हामी विद्यार्थी आन्दोलन मात्र होइन, शिक्षक आन्दोलनमा पनि उहाँ शिक्षक आन्दोलनमा पनि उहाँको चाहिँ जुन सहयोग छ त्यो सहयोग उल्लेखनीय छ, सराहनीय छ। उहाँले चाहिँ के गर्नु भने उहाँको घरमा जिल्लाको चाहिँ जिल्ला त्यो आन्दोलनको बेलामा 36 सालबाट हामीले चाहिँ शिक्षक आन्दोलन सुरु गरेका हौँ र 4-5 वर्ष चाहिँ हामी शिक्षक आन्दोलनमै हामी चाहिँ एकदम सक्रियता साथ हामी लाग्यौँ। र त्यस कालसम्म उहाँको चाहिँ जुन घर छ त्यो घरलाई चाहिँ हामीले कार्यालयको रूपमा प्रयोग गर्थ्यौँ। र उहाँ चाहिँ एकदम भनौँ उहाँको आमा ले त्यो बुढेसकालमा त्यो वृद्ध अवस्थामा हामीहरूलाई छोराछोरी आफ्नो छोरा दामोदर शर्माको जत्तिकै गरेर आफ्नो छोरालाई जत्तिकै गरेर हामीलाई माया गर्नुहुन्थ्यो। सधैँ हामीले चिया खान्थ्यौँ, त्यहाँ जान्थ्यौँ, हामीले गफगाफहरू गर्थ्यौँ, कुराकानीहरू गर्थ्यौँ, त्यहाँ छलफलहरू गर्थ्यौँ, निर्णयहरू गर्थ्यौँ। ती सबै कुराहरूमा प्रयोग गर्ने त्यो चाहिँ एउटा थलोको रूपमा उहाँको घर प्रयोग गरिएको थियो र उहाँको त्यसमा चाहिँ पुरै रूपमा पुरैका पुरा संलग्नता त्यो शिक्षक आन्दोलनदेखि लिएर अनि पछिल्लो रिटायर भइसकेपछि पनि, निवृत्त भइसकेपछि पनि अब हामी फेरि सँगसँगै भयौँ र लगभग 7-8 वर्ष, 7 वर्ष 8 वर्ष जति अध्यक्ष, उपाध्यक्ष र सचिवको रूपमा रहेर मैले बिच समय बिताएँ। र उहाँ पनि सँगसँगै हामी दुईवटा सँगसँगै त्यसरी चाहिँ त्यो 8-10 वर्ष बिताएका छौँ, समय बिताए एकै सँगसँगै रहेर चाहिँ बिताएका छन् त्यस्तो किसिमको व्यक्ति। र अहिले पनि उहाँ पनि त्यो निवृत्त शिक्षक समुदायको अब भनौँ एउटा महत्त्वपूर्ण बढी सल्लाहकार सदस्यको रूपमा उहाँ हुनुहुन्छ।
सल्लाहकार।
म पनि त्यही सल्लाहकार सदस्यको रूपमा रहेका छौँ र एकै ठाउँमा एउटै थलोमा फेरि हामी कार्यरत छौँ। त्यस्तो व्यक्ति बिर्सिन नहुने व्यक्ति हुनुहुन्छ र त्यस अर्थमा उहाँलाई मैले आज बेला बखतमा दुःख दिने गरेका थिएँ, अहिले आज पनि दुःख दिएँ। र यस अर्थमा मैले चाहिँ आज उहाँलाई चाहिँ आमन्त्रण गरेको हुँ। अनि अर्को चाहिँ अब तुलसी प्रसाद चापागाईलाई
उहाँ त स्कुल होला नि,
उहाँ चाहिँ आउँछु भन्नुहुन्थ्यो, बिर्सनु भयो के भयो।
स्कुल होला नि आज छ कि छैन?
त्यसपछि अब एमबहादुर, डाक्टर एमबहादुर, प्राध्यापक डाक्टर एमबहादुर,
ए अब मेरै पालो आइपुग्यो।
हामीले
नामैसित उभिन पाइयो
डाक्टर एमबहादुर छेत्री भनेपछि शिक्षाको क्षेत्रमा र यो सामाजिक क्षेत्रमा चाहिँ एकदम प्रख्याति नाम हो र उहाँ चाहिँ स्याङ्जाको व्यक्ति हुनुहुन्छ। तर उहाँले चाहिँ कार्यथलो काशीलाई बनाउनु भएको छ। काशीमा धेरै धेरै कामहरू गर्नुभएको छ शिक्षाको क्षेत्रमा। अब उहाँका खास गरेर समालोचनामा चाहिँ उहाँको कलम चल्छ र समीक्षाको चाहिँ रूपमा उहाँ एउटा चाहिँ राम्रो समीक्षक चाहिँ हुनुहुन्छ र एउटा विद्वान व्यक्ति हुनुहुन्छ। प्राध्यापक पृथ्वीनारायण क्याम्पस के अरे पृथ्वीनारायण क्याम्पसमा उहाँ कार्यरत हुनुहुन्थ्यो र टियुको चाहिँ उहाँ डक्टरेट हो, पिएचडी हो। अनि त्यसपछि अब प्राध्यापक पनि हो। प्राध्यापक सितिमिति प्राध्यापक हुनु पाइन्छ, डाक्टर जो पनि हुनसक्छ, प्राध्यापक हुन सक्दैन। त्यो चाहिँ किनभने शिक्षाको चाहिँ उच्च शिक्षामा अब लामो समयसम्म सेवा गरेको त्यस्तो एउटा चाहिँ प्रबुद्ध व्यक्ति मात्रै चाहिँ त्यसले मात्रै त्यो स्थान पाउन सक्छ। त्यस्तो किसिमको व्यक्ति प्राध्यापक डाक्टर एमबहादुर छेत्री हुनुहुन्छ। तर उहाँले मेरो जीवन कथा जुन जीवनी कथा होइन जीवन सङ्ग्रह जुन लेखिदिनु भयो, उहाँले तयारी गरिदिनु भयो र मुख्य तोयना सर र हाम्रो डाक्टर एमबहादुरको संलग्नताबाट उहाँको चाहिँ त्यो चाहिँ मेरो जीवनी सङ्ग्रह तयारी गरिएको हो। र त्यस बेलामा अब लामो समय उहाँले कसरत गर्नुभएको छ, दुःख गर्नुभएको छ र मैले कहिल्यै बिर्सन सक्दिनँ। किनभने कसैको जीवन गाथा लेखिदिने कुरो, त्यसलाई लिपिबद्ध रूपमा उतारिदिने कुरो, त्यसलाई व्यवस्थित गर्ने कुरो, त्यसलाई चाहिँ संस्थापन गर्ने कुरो त्यति सजिलो कुरा छैन र ज्यादै असिलो कुरा हो। र छापाखानादेखि लिएर अब धेरै कुरामा त्यसमा चाहिँ खट्नुपर्ने हुन्छ, दौडधुप गर्नुपर्ने हुन्छ, जुझ्नुपर्ने हुन्छ। त्यस कारण उहाँको चाहिँ अब त्यो अत्यन्तै नै ठुलो योगदान रहेको छ। र पछिल्लो कालपछि पनि हामी अनवरत रूपमा अब विभिन्न छोराले विभिन्न किसिमको किताबहरू कृतिहरू प्रकाशन गरिराखेको हुन्छ। अब त्यसमा पनि उहाँ चाहिँ एकदम सक्रियताको साथ सहभागी हुनुहुन्छ र साथ साथ रहेर चाहिँ सहयोग गरिरहेको अवस्था छ। त्यसपछि मेरो चाहिँ भनौँ विभिन्न त्यो साहित्यिक गतिविधिहरूमा पनि अब उहाँको चाहिँ संलग्नता त्यत्तिकै छ, सहयोग त्यत्तिकै छ। हामी चाहिँ साँच्चै अर्थमा भन्ने हो भने पारिवारिक रूपमा हामी परिवारको एउटै हो कि होइन, अब हाम्रो चाहिँ कोही फरक होइन कि भन्ने रूपबाट चाहिँ अरू बाहिर झट्टै धरातलीय रूपमा हेर्ने मान्छेले त्यो सोच्ने खालको व्यवहारहरू क्रियाकलापहरू हामीहरूको बिचमा छ। र त्यस कारण उहाँलाई चाहिँ मैले बिर्सन सक्दिनँ र त्यो सधैँभरि मेरो जीवित रहन्जेलसम्म मैले सम्झना राखिराख्ने छु। र त्यो सम्झना चाहिँ आमबाबुजी अलि धेरै बाँच्नु होला, किनभने अब उमेर अझै छ उहाँहरूको र त्यो राखिराख्नु होला भन्ने किसिमको म अपेक्षा राख्छु। र उहाँले त्यस अर्थमा मैले उहाँलाई आज दुःख दिने काम गरेको हुँ, इन्भाइट आमन्त्रण गरेको हुँ। अनि अब मैले लेखनाथलाई पनि डाकेको थिएँ। लेखनाथ चाहिँ बिरामी त बिरामी थिए, म जसरी पनि आउँछु भनेर भन्नुहुन्थ्यो। मेरो साथी हुन्, उनी साथी हुन्। र त्यो मैले अगाडि भने हाम्रो कृष्णजी बनारसमा हराएको बेलामा चाहिँ नन्दमोहनले उहाँलाई लिएर जानुभएको साथी होइन, नन्दमोहनले लिएर जानु, उहाँ पढ्दै हुनुहुन्थ्यो। त्यो अवस्थामा त्यो मुस्लिमको ब्याजमा गाउँमा पसिएछ र त्यहाँबाट खोजेर ल्याउने कुरामा उनको चाहिँ ठुलो हात छ। र पछिल्लो छोरेपाटनमा म चाहिँ प्रह भएँ, अब धेरै समय प्रह भएँ, 2 वर्ष 3 वर्ष जति चाहिँ शिक्षकको रूपमा पनि मैले काम गरेँ। र त्यसो अवधिसम्म राजनीतिक रूपले चाहिँ नजिक भएको हुँदा उनीसित असाध्यै गहिरो सम्बन्ध रह्यो, गहिरो सम्बन्ध भयो। हाम्रो असाध्यै उठबस हुन्थ्यो, असाध्यै चाहिँ भनौँ चाहिँ विचारहरू आदान प्रदानहरू हुन्थ्यो। र उहाँको बुवा त पुरोहित हुनुहुन्थ्यो, पुरोहित भए पनि उहाँ चाहिँ एउटा भौतिकवादी चिन्तन विचार लिएर हिँड्ने भएको हुँदा होइन भन्ने हुँदा अब छोराको कारणबाट पनि होला बुवा पनि असाध्यै लिबरल खालको हुनुहुन्थ्यो। र त्यसमा उहाँ कहाँ गएर धेरैचोटि बसेको छु, खाएको छु, सुतेको छु र ती दिनहरू म भुल्न सक्दिनँ। र पछिल्लो समय पनि अब हामी निवृत्त शिक्षक समुदायभित्रको कुरा गरौँ अथवा शिक्षक आन्दोलनभित्रको कुराहरू गरौँ। शिक्षक आन्दोलनमा त मैले अगाडि भनिसकेँ, हामी चाहिँ त्यो बरपाटनदेखि लिएर अनि त्यसपछि बगरदेखि लिएर चिप्ले ढुङ्गामा धेरैचोटि प्रहरीले खटेको छ। प्रहरीले लौराका लौरा चाहिँ प्रहरीको लौराका लौरा खाइएको छ, पिटाइहरू खाइएको छ, धेरैचोटि हामी लखटिएका छौँ। त्यस्तो किसिमको छ त्यो शिक्षक आन्दोलनको ती दुःखहरू त हामीले त्यो बताएरै सकेनौँ। र त्यो चाहिँ हाम्रो त्यो सबभन्दा धेरै अब हामी मसँग सहभागी हुने संलग्न हुनुहुन्छ, हाम्रो दामोदरजी सर हुनुहुन्छ। र मैले चाहिँ यो फेरि अलिकति थोरै त्यो छुटे जस्तो लागेर मैले गराएँ। र लेखनाथजी आउन सक्नु अहिलेसम्म आउनु भएन, बिरामी हुनुहुन्थ्यो। अनि त्यसपछि भक्तवार सर,
पोखरेल
भक्तवार चाहिँ कार्की उहाँ हामी पहिलेको ढुङ्गा साउँ भन्थ्यौँ, अहिले त अब ठाउँहरू पनि ठाउँका नामहरू पनि परिवर्तन भएका छन्, तर अझै पनि हामी ढुङ्गा साउँ नै भन्छौँ। 15 नम्बर वडा उहाँ चाहिँ त्यहाँको समय जमानादेखि त उहाँहरू चाहिँ समाजसेवी मान्छे र अनि त्यसपछि असाध्यै जोसित पनि मिल्न सक्ने खालको खुबी क्षमता भएको मान्छे, सहयोग गर्ने कुरा पनि यो ऊ नभनिकन पनपछि नलागिकन चाहिँ मिलेसम्मको सहयोग गर्ने, अड्डामा गएर हुन्छ कि कहीँ उहीँ लेखिदिएर हुन्छ कि उहाँ सर भनिदिएर हुन्छ कि त्यो किसिमको चाहिँ भनौँ योगदान गर्न सक्ने व्यक्ति चाहिँ हुनुहुन्छ। र उहाँ मुख्यतः म 36, 32, 33 सालतिर म चाहिँ शुक्रराज बलभद्रमा आएँ। आएपछि उहाँको र मेरो चाहिँ अब शिक्षण पेसाको हिसाबले उसले चाहिँ हामी असाध्यै निकट सम्बन्ध हाम्रो रह्यो। र कसै 12-13 वर्ष जति म त्यहाँ प्रहको रूपमा रहेँ र उहाँ पनि सँगसँगै रहनुभयो। र त्यस कालसम्म त्यो 13 वर्ष कालसम्म कहिले चाहिँ काजीको पोखरीसम्म बान्नु भत्काउने कुरामा उहाँ र म नै हो, अरू कोही जाँदैन थिए। बान्नु त्यो सार्वजनिक स्कुलको जग्गा खायो भनेर है, खायो भनेर स्कुलको जग्गा संरक्षण गर्ने सन्दर्भमा, स्कुलको जग्गा सन्दर्भ गर्ने सन्दर्भमा कालीको पोखरीसम्म पनि बान्नु भत्काउन हामी बाह्र बान्नु भत्काउनु गएका छौँ। त्यहाँ त्यस जमानामा त्यस बेलामा अब हाम्रो दामोदर सरले चाहिँ बेहोर्नु भएको छ, शिक्षकहरू पनि तिनै हुन् होइन। अब समिति भनेको त्यही हो, आएर चाहिँ बैठकको दिन चाहिँ पौठाबाजी गर्ने मात्रै, मुर्गी बजार्ने मात्रै हुन्, चाहिँ सहयोग समर्थन गर्ने केही होइनन्। अनि त्यस्तो खालको स्थिति थियो। र अलि बढी चाहिँ विद्यालयको सम्पत्तिको संरक्षण गर्ने सन्दर्भमा अब 13-14 वर्ष, त्यो 12-13 वर्ष त्यो मुद्दा सर्वोच्चसम्म गरियो, जिल्लादेखि त चाहिँ सर्वोच्चसम्म गरियो, सर्वोच्चसम्म गरियो। एउटा माता भन्ने देवानन्दकी चाहिँ ऊ के अरे माइली महारानीको चाहिँ प्रिन्सेप शाहको चाहिँ के हिमालय विक्रमको उसको चाहिँ के अरे पुजारी भन्छ के अरे के भन्छन् उनको चाहिँ निकट भनौँ दरबारसित निकट भएको चाहिँ एकजना माता ऊ थिए, बाबा थिए, उनका चाहिँ उनको चेलीसित मुद्दा गर्ने के अरे
देवानन्द, देवानन्द हो कि देवानन्द।
देवानन्द।
देवानन्द जस्तो चाहिँ अब दरबारसित सोझै लिङ्क भएको व्यक्तिसँग र त्यसपछि उनी परलोक भएपछिको त्यो चेलीसँग चाहिँ हामीले 12-13 वर्ष जति मुद्दा गर्नु पर्यो। बद्री कर्किने मेरो आफ्नो संयोजक सानमासित मुद्दा गर्नु पर्यो। धेरै किसिमको चाहिँ यस्ता काम कारबार। त्यसपछि सुकुम्बासीहरूले मलाई अझ पनि याद आउँछ, 5वटा चाहिँ हाम्रा माओवादी साथीहरूले, अब कतिपय समय त हामी सँगै पनि भइयो, फेरि अहिले फरक पनि भएको छ, फेरि एकै ठाउँ हुन पनि सक्छ। तर 5वटा मैले पत्रहरू चाहिँ जनयुद्धताका 5वटा पत्र मलाई लेखेका छन्। त्यो सुकुम्बासीहरूको जमिन होइन, हामीले चाहिँ सुकुम्बासीहरू नाममा पार्टीले लेखेको, पार्टीबाट आएको क्या पत्रहरू। त्यस्तो किसिमको रिस्की खतरा किसिमको अवस्था थियो। त्यस्तो किसिमको अवस्थामा पनि अब बेला बखतमा यसो चाहिँ के गर्ने त नि, अब विद्यालयको संरक्षण, जग्गा संरक्षण त गर्नै पर्यो। अब तपाईँ हामी बसेको के अर्थ रह्यो, के काम लाग्यो, यो चाहिँ जसरी तसरी यो हुन दिनु हुँदैन भनेर हामी लागि पर्ने व्यक्ति। त्यस्तो व्यक्तिको रूपमा मैले त्यस्तैभरि साथीसँगै त्यो विद्यालयमा सबैभन्दा बढी सहयोग लिने र सल्लाह लिने व्यक्ति चाहिँ हाम्रो भक्तबहादुर। अनि मभन्दा अलिक जेठो हुनुहुन्छ होइन, 2-4 वर्षले, 2-3 वर्षले जेठो हुनुहुन्छ र अत्यन्त निकट सम्बन्ध भएको चाहिँ प्रिय साथी, ठेन्दाडाको बसाइमा सबभन्दा धेरै चाहिँ मलाई सहयोग गर्ने साथीको रूपमा मैले उहाँलाई सम्झन्छु र उहाँलाई पनि आज यहाँ चाहिँ दुःख दिने काम गरियो।
84तिर।
आइदिनु भयो। उहाँ चाहिँ बिरामी हुनुहुन्छ, अपरेसन भएको छ दिन, एकदम बिरामी हुनुहुन्छ। तर म यहाँको उपस्थिति देख्दाखेरि, हाम्रो ललित चाहिँ उहाँको मेरो साथीको देख्दाखेरि मलाई अचम्मै लाग्छ। साह्रै मैले पत्याएकै थिइनँ। मैले अगाडि पनि ब्रिफिङ गर्दाखेरि मैले भनिदिइसकेको थिएँ, फलानु पनि अब आउन सक्ने सम्भावना पनि छ, नसक्ने सम्भावना पनि छ, तैपनि आशा गरौँ भनेर भनेको थिएँ मैले। र आइदिनु भयो, असाध्यै खुसी लागेको छ। र उहाँ सरलाई यस अर्थमा मैले चाहिँ तपाईँलाई आज दुःख दिएँ सर, है, दुःख दिएँ।
ठिक ठिक
म घरै पुगेँ, पुग्न त तपाईँ आउन सक्नुहुन्न कि म आफै गयो भने बरु हुन्छ कि खबर गरेर हुँदैन भनेर म आफै चाहिँ त्यहाँ पुगेको सर।
सक्ने भनौँ भने
तपाईँको अवस्थाले हेर्दाखेरि म आउन सक्नु जस्तो लाग्थेन, आइसक्नु एकदम खुसी छ।
होइन, म हिजो मात्र फेरि हस्पिटलबाट आएको दाइ भाइ भएर त्यहाँ जानुपर्छ, जाम भनेर खुवाइ मनले जितेर कि आफ्नो भनेपछि त्यस्तो हुन्छ।
हो।
ठिकै छ।
अनि हाम्रो गिरिबहादुर कुँवर मेरो भतिजो, अब दुःख सुखको साथी हो, परिवारको वंशको एउटै वंशको दाइको साइलो छोरा हो। अब उसलाई पनि अब उमेर अवस्था 4-5 वर्ष 5 तलमाथि भए पनि धेरै कामहरूमा हामी सँगसँगै छौँ। त्यसर्थ मैले सम्झेको थिएँ, ऊ आउन आएको देखिनँ मैले, आउन सक्ने सम्भावना पनि छ। अनि जङ्गबहादुर कुँवर,
भन्दै गर्नु हजुरले, हामी दिँदै हाल्छौँ।
हाम्रो जङ्गबहादुर कुँवर चाहिँ उहाँ
अगाडि पछाडि दुइटै गर्नुपर्ने हुन्छ।
अब मजेरी पाटनकै निवासी हुनुभयो
होइन नि, के छ बस्ने यता
र उहाँ चाहिँ मेरो घरबाट अलिकति तल,
सक्नुहुन्छ, पल्लोमा सर्नु।
लगभग आधा किलोमिटर जति तल चाहिँ उहाँको बसोबास पुरानो घर थियो। र अनि 28 सालतिर उहाँ चाहिँ झ्याउजाबाट त्यहाँ आउनुभयो र त्यहीँ विवाह गर्नुभयो। हाम्रो चाहिँ बहिनीलाई, मामाकी छोरी, मामा नाता पर्ने बहिनीको छोरीलाई, बहिनीलाई चाहिँ बिहा गर्नुभयो। र हामीले अब त्यस अर्थमा हामी गाउँलेको सबैको चाहिँ होइन, सबैले ससम्मानपूर्वक चाहिँ उहाँलाई हेर्छौँ र त्यस अनुसारको माया दिएर हामी कदर पनि गर्छौँ र साह्रै मिलनसार मान्छे। उहाँ पनि मैले भने कि कसैलाई भन्ने चिराउने पिराउने, दुःख दिने कष्ट दिने, कसैलाई के गरौँ बिगारौँ भत्काऊँ भन्ने किसिमको सोच विचार चिन्तन नभएको राजनीतिक कर्मठ राजनीतिक व्यक्तित्व हुनुहुन्छ उहाँ। र उहाँ चाहिँ 28 सालतिर जस्तो लाग्छ मलाई, म लगभग यो भित्र चाहिँ राजनीतिक विचार बोकेर पसेको व्यक्ति म मात्रै थिएँ। पछि हाम्रो ललित बहादुर भण्डारीहरू धेरै धेरै साथीहरू हुनुभयो, कृष्णहरू भए, धेरै चाहिँ मैले धेरै बनाएँ क्या, धेरै बनाए चाहिँ हाम्रा छोराछोरी सन्ततिहरू। र पछि चाहिँ अलिक सजिलो भयो, सहज भयो। र त्यो अवस्थामा चाहिँ 28 सालतिर उहाँ आउनुभयो।
खास गरेर मझेरीपाटन त अब एक प्रकारको सामन्तहरूको चाहिँ जगजगी भएको ठाउँ क्षेत्र हो। किनभने त्यहाँ 150 जो पनि जग्गा भएका कोही नभएका कुनै क्षेत्रीयहरू पनि थिएनन्। अनि त्यसपछि कसैले कसैलाई नगर्ने खालका, मै भन्ने खालका, त्यस्ता खालका चाहिँ अलिकति त्यस्ता खालका क्षेत्रीहरू थिए। क्षेत्रीहरूको मात्रै बाहुल्यता भएको होइन, प्रभुत्व भएको यस्तो किसिमको ठाउँ थियो। र यस्तो ठाउँमा उहाँ चाहिँ आउनुभयो 28 सालतिर। तर उहाँ पनि राजनीतिक विचार बोकेर आउनुभएको रहेछ होइन। अब कुनै जनसङ्गठनभित्र चाहिँ आबद्ध भएर काम गर्नुभएको व्यक्ति हुनुहुन्छ। पछि आएपछि उहाँबाट मैले धेरै कुराहरूको सहयोग मलाई म इन्सपायर भएँ। म चाहिँ अलिकति मलाई चाहिँ हिम्मत आयो, साहस आयो, किनभने मैले एउटा कर्मठ साथी पाएँ, एउटा इमान्दार साथी पाएँ होइन, एउटा विश्वासिलो चाहिँ एउटा नैतिकवान शिक्षक पाएँ, के अरे साथी पाएँ भनेर मलाई चाहिँ एकदम मनोबल बढेको थियो। मलाई अलिकति फिजेर अलिक फिरेर अलिक खुला रूपले चाहिँ काम गर्न पनि सजिलो भयो। र त्यस्तो किसिमको व्यक्ति चाहिँ हुनुहुन्छ। अहिले पनि अब हामी सँगै छौँ र उहाँ चाहिँ जहिले पनि जस्तो किसिमको सहयोग खोज्न लाग्यो भने पनि नाइ हुन्न छैन भन्ने किसिमको स्वभाव चाहिँ उहाँमा छैन। र यहाँ चाहिँ एकदम स्थापित व्यक्तिको रूपमा चाहिँ हो। अघिल्लोचोटि निर्वाचनमा उहाँ एमालेको तर्फबाट चाहिँ वडा अध्यक्ष पनि लड्नुभयो, पार्टीले लडायो होइन। थोरै मात्रै दुई चार मतले चाहिँ हारजित भएको हो र त्यस्तो व्यक्तित्व हो र एउटा सामाजिक राजनीतिक व्यक्तित्व हो। र त्यस अर्थमा मैले उहाँलाई मैले मेरो जीवनमा धेरै अब यो ठाउँमा एक्लो भएको अवस्थामा साथीको रूपमा, सहयोगी व्यक्तिको रूपमा पाएको हुँदा मैले बिर्स्न सक्दिनँ र बिर्स्न नसकेको कारणले गर्दाखेरि अब धेरै व्यक्तिहरूलाई अलेगाएर पनि नसम्झेर पनि उहाँलाई चाहिँ मैले आज यहाँ उभ्याएको हुँ होइन। तपाईँहरूको बिचमा यसो चिनजान पनि भयो, सम्पर्क पनि हुने भयो र मेरो आफ्नो पहिचान पनि मैले दिन पाउने भएँ भनेर चाहिँ त्यो हो।
के क्या
अनि कृष्णबहादुर कार्की हजुर
ए ललितको क्या छ भनेर भनिदिए भाइको क्या त्यसलाई पनि।
छ यहाँ छ।
हजुर त्यही त पालो चाँडै आयो अलिक धेरै बस्नु नसक्ने क्षेत्रको मान्छे गइहालौँ ल।
ए ल ल, हो त नि, हो। अब
त्यो त्यस
भान्जाको घरमा त्यो कुल्ला
पहिला
होइन हो, खाएर जाने हो,
मतलब अलि बिरामी
पिसाब लागिरहेको
पिसाब लागेको
भएको त्यो धेरै बस्नु नसक्ने भएर हामी अलिक छिटै
यताबाट जानु पायो।
छ।
जानुपर्ने।
खाना भनेको अबेला भयो कि त्यसो खाना पनि
ल ल ल, म गराउँछु। ल चाहिँ भन, यो गर्दा खाने हो कि अब सकियो सकिसक्यो।
यहाँ भान्जा लाग्दैन भान्जा
भान्जालाई होइन, उसलाई
कृष्ण
कृष्णबहादुर भान्जा,
ए अब अर्कोलाई भन्नुहोस्, त्यसलाई छोड्नु त।
यहाँ।
दाइलाई कृष्णबहादुर भान्जालाई क्या।
ए
मेरो चाहिँ नाताले उहाँ मेरो भानिज, मेरो चाहिँ
होला खाना ल्याउँदै गरौँ।
हजुर भाइ ललितको क्या
मेरो भिनाजु, मेरो
यहाँ बस्नु सक्दैन।
उहाँको चाहिँ कान्छा बुवालाई मेरो दिदी दिएको हो।
दुवैजनालाई एकैचोटि ल्याइदिनु।
उहाँको कान्छा बुवालाई, सहोदर कान्छा बुवालाई मैले दिएको हो।
खाना तयार छ, खाना जानु।
उहाँहरू चाहिँ साहु परिवार भनेर चाहिँ उहाँहरू परिचित हुनुहुन्छ यो
हजुरलाई रोटी
होइन के पनि के मैले भने भाइ धेरै बेर बस्नु सक्दैन, बाहिर गएको गइ छ, त्यसलाई यो कार्यक्रम भयो लिएर
क्षेत्रमा। साहु परिवार भनेपछि को भन्दाखेरि उहाँहरू होइन, उहाँको पुरानो खानदानको व्यक्ति हो र कार्की परिवारको हुनुहुन्छ।
तरकारी
र मेरो चाहिँ
जानुहुन्छ।
तरकारी यहाँ ल्याइदिन्छु।
अब दिदीको चाहिँ
यहाँ बसेर कहाँ खाने चाहिँ
यहीँ खाना बनाएर तयार यहीँ बसेर खाने भनेर व्यवस्था गर्नु
जेठाजुको छोरा भनौँ न, मेरो दिदीको जेठाजुको छोरा।
एकैचोटि
सबै सँगै।
मेरा दिदीहरू मैले उहाँहरू दुईवटा हुनुहुन्छ
खाए त एकैचोटि हो नि त, कोही खाने कोही हेरेर हुन्न क्या।
होइन म ल्याइहाल्छु नि, हजुर दुईजना ल्याएछ, अरू ल्याइहाल्छु क्या सकिएपछि।
र उहाँहरू मेरो दिदी नै सरह मैले मान्दछु होइन। उहाँहरूको चाहिँ सोच विचार चिन्तन र मलाई म प्रति हेर्ने दृष्टिकोण त्यस्तो खालको मैले पाउँदछु। र मैले आज दिदीहरूलाई पनि धेरै वर्ष उमेर पुगिसकेको छ, लगभग 100 वर्ष पछि पुग्नुभएको छ। र एउटा दिदी एउटा दिदी चाहिँ त्योभन्दा अलिक पछि पुग्नुहुन्छ।
99।
र मैले आज उहाँहरूलाई पनि सम्झन पाएँ र म मेरो भाइको तर्फबाट शुभेच्छा दिदीहरूलाई सधैँ रहोस्। र भानिज चाहिँ मेरो पिएन क्याम्पसमा पढ्दाखेरिकोदेखिको साथी, त्योभन्दा पनि अझ भद्रकालीमा पढ्दाखेरिको पनि साथी र मेरो दुःख सुखको चाहिँ हाम्रो यताउति अब हाम्रो सम्बन्ध भएको हुनाले पनि हाम्रो साथ त सम्बन्ध त अब छँदै भइहाल्यो। तर त्यस्तो किसिमको अप्ठ्यारो पर्दा, गुहार माग्नु पर्दा, सहयोग माग्नु पर्दा अनि बिना हिचकिचाहट होइन, अब त्यो तत्परता देखाउने र अहिपछि पनि एकदम सद्भावपूर्ण किसिमको सम्बन्ध राखिरहन सक्ने चाहिँ व्यक्तिको रूपमा मैले भानिजलाई।
त्योभन्दा अझ मैले सानो जोड्नु पऱ्यो।
36 सालमा म पिएनमा पढ्दाखेरि पराजुलीहरूको घरमा हामी साना प्रधान आउँदा रातभरि त्यहाँ बसियो। अनि भोलिपल्ट आँखा मिच्दै मिच्दै रामबजारको बाटो हिँड्दै आइयो दुईजना मात्रै।
हजुर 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 हजुर,
त्यो याद छै छैन? ल एउटा स्मरण गराउन चाहेँ मैले।
त्यस्तो व्यक्ति हुनुहुन्छ। त्यस कारण मैले अब धेरै भान्जाहरू 6वटा भान्जाहरू हुनुहुन्छ, सम्झन चाहिनँ उहाँलाई। सबभन्दा मेरो नजिक सम्बन्ध भएको हुनाले होइन, व्यवहारगत रूपले अथवा अरू चाहिँ हितले चाहिँ नजिक भएको हुँदा उहाँलाई मैले आज दुःख दिने काम गरेको।
सुन्दरका।
भान्जा हुनुहुन्छ मेरो भान्जा, मेरो घरमा आउँदाखेरि मेरा भान्जा भान्जीहरू आएर टेकिँदाखेरि मेरो पवित्र पनि हुन्छ पुरानो हिसाबले होइन। सोच त हाम्रो चाहिँ यस्तो पुरानो चिन्तन छ, पूर्वीय चिन्तन यो छ नि त। त्यस अर्थमा म धेरै धेरै धन्यवाद दिन्छु भान्जालाई। अनि त्यसपछि आयो गिरिराज अधिकारीको त मैले सुनेँ, पञ्चबार कार्की काठमाडौँबाट भयो, नेत्र पाउने अधिकारीहरू पनि आइपुग्यो। अनि त्यसपछि ललितबहादुर कार्की जानुभयो, आउनु भएन है। अनि त्यसपछि रोमबहादुर कार्की भन्छ, रोमबहादुर कार्की भन्दा मेरो साहु परिवारमा दिएका कान्छो दिदी, ठुलो दिदी बिहा थियो।
भान्जा
अब मैले अगाडि भने उहाँ ठुलाको छोरा, उहाँ चाहिँ कान्छाको छोरा, कालजोरीका छोराहरू उहाँहरू र उहाँ चाहिँ मेरो माइलो भानी, ठुलो दिदीको माइलो छोरा हुनुहुन्छ।
दुइटै भान्जीलाई एकैचोटि उठायो हुन्छ नि।
दुइटालाई उठाइदिउँ, दुवैलाई एकैचोटि उठाइदिउँ।
त्यही दाइको पछाडि पहिला मेरो आयो, पछाडि दाइको आउँदैछ नि त।
अनि त्यो भएको हुनाले अब उहाँ अब मेरो आफ्नो सम्बन्ध त छँदैछ होइन, मेरो आफ्नो सम्बन्ध त छँदैछ, मेरो नाता त छँदैछ, तैपनि मैले चाहिँ अब पाएका चाहिँ मेरा बनेका मेरा भएका इष्टमित्रहरूमध्येमा मैले व्यवहारिक कुरामा सबभन्दा ठुलो सहयोग चाहिँ मेरो भानिजबाट मैले पाएको छु।
दाइको।
जस्तो भनौँ जग्गाको सन्दर्भमा खर्किचो हुँदा चाहिँ हाम्रो के भन्छ सीतारामसित, त्यसपछि हरि पाण्डेसितको व्यवहारमा पनि उहाँले चाहिँ पुरै भूमिका निर्वाह गर्नुभएको छ र त्यहाँ ठुलो सहयोग गर्नुभएको छ। त्यसपछि आएर चाहिँ अनि यो माओइस्ट जनयुद्धताका माओवादीहरूले चाहिँ हाम्रो एउटा नयाँ स्वरूपबाट निकालेको बस्ने चाहिँ जलाइदिए गौणमा। मेरो कान्छो छोराको चाहना अनुसार उसको आग्रहमा मैले भानिजहरूले किनिदिनु भएको थियो वेदबहादुर केसीसँग 17 लाखमा, उसै जमानामा 17 लाखमा, जुन बेला 50,000 त एक रोपनीको कोटर फाट्ने जग्गा थियो त्यो बेलामा चाहिँ गरिदिनुको। र चाहिँ त्यो 17 लाख रुपियाँ हालेको कति 2-4 हप्ता कति भएको थियो त्यो चाहिँ त्यो जनयुद्ध ताकाको कुरा थियो।
राम्रा राम्रा भाइहरूको जन्म भयो, छोराछोरी राम्रा राम्रा।
अनि गौणमा गएपछि गौणमा त्यो लाइनै थिएन, के अरे उसको तालबसको लाइन थियो, तालबसको रूपमा हो त्यो, त्यतापट्टि लाइनमा चलाउनु पर्ने ठाउँमा उता लगेछ अनि लगेर चाहिँ माओइस्टहरूले चलाइदिए। र चलाएपछि अब 1 लाख रुपियाँ दिने भन्ने थियो, त्यो पनि अब दिएनन्। त्यो सिटीले अब कसकसले के के मिलाएर खाए, त्यो हामीले प्राप्त गर्न सकेनौँ र हामीले लिने चाहना पनि राखेनौँ। र त्यसमा पनि भानिजले चाहिँ काठमाडौँमा अखित्यारमा गएर चाहिँ अलिकति थोरै रकम चाहिँ निकासा गरेर ल्याइदिनुपर्छ। त्यस्तै किसिमको कामहरूमा पनि भानिजको चाहिँ सहयोग छ। पछि म बिरामी भएर जुन लिभर फुट्यो, कलेजो फुट्यो, कलेजो फुटेपछि म हेलिक्यापबाट उहाँले चाहिँ अस्पताल चाहिँ काठमाडौँ ग्रान्डीमा लानुभयो र त्यो लाने कुरामा पनि उहाँको चाहिँ प्रमुख भूमिका छ होइन। खर्च पर्च सबै चाहिँ लाने गर्ने, उहाँ गएर चाहिँ डक्टरसित भेटाउने होइन, सबै कुराहरूमा उहाँको चाहिँ ठुलो चाहिँ सहयोग छ। र अरू कुराहरू त अब धेरै यस्ता कुराहरू छन् जो चाहिँ त्यो बनाए भनेर पनि सकिने कुराहरू हुँदैन र त्यही कुराहरूले म असाध्यै कृतज्ञ छु, ऋणी छु। र त्यो भान्जा भान्जीलाई फेरि मेरो पूर्वीय मान्यता अनुसार पनि यस्तो किसिमको उसमा चाहिँ डाक्नु पर्ने कुराहरू त स्वाभाविक थियो। त्यसर्थ अझ त्यो नभइकन मैले चाहिँ भान्जीलाई आज चाहिँ दुःख दिएँ र आउनुभयो, मलाई खुसी लागेको छ। लगाइदियो।
हजुर लाग्यो भन्दा लाग्यो अब।
अब त्यसपछि हाम्रो ललिता भन्ने
अब उहाँको पालो आयो।
ललिता।
ललिता सरले चाहिँ ललिता भनेर राख्नुहोस्।
त्यो
ललित बहादुर कार्की, उहाँ चाहिँ मेरो चाहिँ लगभग 10 वर्ष जति उहाँसित मेरो सङ्गत रह्यो, सत्सङ्गत रह्यो। र भण्डारी परिवारमा विवाह गर्नुभएको थियो उहाँले चाहिँ सक्नेरी। उहाँ पनि मेरो चाहिँ अलिकति उहाँको संस्थाली परिवारसित पनि मेरो सम्बन्ध थियो, व्यक्तिगत सम्बन्ध, पारिवारिक सम्बन्ध, नाता सम्बन्ध होइन, व्यक्तिगत सम्बन्ध उहाँको जेठानसित थियो। त्यो अर्थमा पनि मलाई सजिलो हुन्थ्यो। र उहाँ चाहिँ यहाँ हाम्रो भतुवार सरको चाहिँ माइलो भाइ भतुवार सरको अनि माइलो भाइ हुनुहुन्छ। र 10 वर्ष जति चाहिँ उहाँसित मेरो सम्बन्ध र सहकार्य रह्यो। र हामी चाहिँ धेरैचोटि उहाँ कहाँ गएर बसेका छौँ, खाएका छौँ। र धेरैचोटि उहाँ पनि मेरो घरमा आएर चाहिँ बस्नुभएको छ। उहाँहरू सबैको मेरो चाहिँ मामा हुनुहुन्छ, मामाको हजुरबाको छोरा हुनुहुन्छ, मामाले हजुरबाको छोरा हुनुहुन्छ, जेठो छोरा सुपुत्र। अनि हामी चाहिँ सानैदेखि घर जोडिएको हो, घर जोडिएको थियो क्या पहिले, घर जोडिएको। अनि त्यो पर्खालले मात्रै बाँध्नु, पहिले मैले भने नि कम्पाउन्ड लगाउने चलन थियो, आनो आनो बाँध्नु लाउने, र बान्नाले मात्रै चाहिँ उहाँहरूको खोर एउटा, हाम्रो खोर एउटा, र त्यो हो।
हो ठिक छ, यहीँ भए भइहाल्छ, के फरक।
र त्यसरी चाहिँ हामी एकै ठाउँमा जन्मेका, एकै ठाउँमा हुर्केका। म कार्कीको भानिज, उहाँ चाहिँ मेरो चाहिँ मामा होइन। उमेर अवस्था पनि ट्याक्क 2-3 वर्षको, कति 3-4 वर्षको फरक छ। फरक भए पनि तर चाहिँ हामी साथीकै रूपमा चाहिँ हामीहरू चाहिँ सम्पूर्ण होल जिन्दगी चाहिँ सम्पूर्ण लाइफ बितेको छ र बिताएका हौँ। र अब त्यस बेलामा दुःख नै परेको पनि होइन, सुखकै कुराहरू हुँदैनथे, त्यस्तै हुन्थे, साथी सङ्गीको कुराहरू हुन्थे। त्यसमा साथी सङ्गीमा हुनुपर्ने कुराहरू सम्पूर्ण चाहिँ कुराहरू उहाँ र हाम्रो बिचमा चाहिँ भएको छ होइन। हिँड्ने डुल्ने खाने रमाइलो गर्ने झगडा गर्ने कसैलाई कुटपिट गर्ने कसै चाहिँ केही गर्ने कुराहरूमा सबैमा चाहिँ हाम्रो सहकार्य छ, सम्बन्ध सहकार्य छ क्या। र त्यति नजिक भएको मान्छे। र पछि म पनि राजनीतिक कार्यकर्ता पनि भएँ। अब त्यस अर्थमा उहाँहरूलाई अलिकति थोरै म नाता सम्बन्धले पनि नजिक भएँ, त्यसो छिमेकी पनि भएँ, अनि उमेर अवस्थाले पनि नजिक भयो, अनि पढाइ पनि लगभग हामी चाहिँ सँगसँगै पढ्यौँ। ती विभिन्न कारणले गर्दाखेरि उहाँको प्रभाव मलाई पर्ने, मलाई प्रभाव उहाँलाई पर्ने कुरो स्वाभाविक हुन्थ्यो।
जाने नि हो एक दिन घरमै त्यही
कसलाई ल्याउनु भयो त्यो खाना?
यहाँ
ल देशको त ल आशा दाइलाई थोरै
थोरै चाहिँ लिसा
गिलास ल्याइदेऊ त। आशा दाइको पानी
होइन धेरै छैन
खाना लिएर आउनु त हजुर जानु त।
तैँले खा बाबु ल।
ल ल ए
यो तैँले खाइहाल यो त राख। होइन यसले खान्छ लु खाइहाल खाइहाल म यहाँ ल्याएको भित्र लान्न अब। बाबु
ल।
यहाँ खाइहाल कि यहाँ लिएर आएको मैले। अब त्यहाँ चम्चा छैन चम्चा
खाएर तातो पानी खाएर अनि बल्ल
ल यो चम्चा राख्दैछु मैले। ल त्यो खाइसक। त्यहाँ हातमा लिएर आउँछु अलिकति।
फर्निचर केही थिएन, कुनै अफिसमा पनि केही व्यवस्था केही थिएन। त्यस्तो अवस्था भइरहेको अवस्थामा हामी व्यवस्थापन समितिभित्र प्रवेश गऱ्यौँ। उहाँ सदस्य सचिवको रूपमा, उहाँ सदस्यको रूपमा चन्द्रबहादुर चाहिँ र म अध्यक्षको रूपमा रह्यौँ र त्यो विद्यालय अनि हामीले महायज्ञ गरेर धेरै कुरा सोच विचारहरू गरियो, अनेक गरियो, अनेक किसिमका छलफल गरियो। तैपनि महायज्ञ गरेर दुई चार पैसा जम्मा गर्नुदेखि बाहेक हामीले विकल्प अरू देखिएन र महायज्ञको आयोजना गऱ्यौँ। र आयोजना गर्ने जब चाहिँ यसलाई प्रस्तावना अगाडि सार्यौँ, त्यसपछि आम यहाँको चाहिँ स्थानीय मान्छेलाई जुटाइयो। अनि धेरैले असहमति पनि जनाए यस सन्दर्भमा, यो हुनै सक्दैन, यस्तो ठाउँमा ल्याएर चाहिँ यो महायज्ञ गराएर कसले दिन्छ पैसा भनेर हाम्रो विद्यालयमा कार्यरत केही व्यक्तिहरू पनि त्यो भनाइमा पछि लागे, केही स्थानीय व्यक्तिहरू पनि लागे, अब लाग्न नहुने खालका मान्छेहरू पनि लागे। त्यो किसिमको अवस्थामा चेत होला भनेर हामी हिम्मतको साथ व्यवस्थापन समिति चाहिँ अगाडि बढ्यो र अनि हामीले महायज्ञ सम्पन्न गऱ्यौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि होइन, त्यस बेलाको परिप्रेक्ष्यमा अब भनौँ गाह्रो थियो, तथापि पनि हामीले चाहिँ कमसेकम 38-40 लाख रुपियाँ चाहिँ हामीले त्यस बेला जुटायौँ। जुटाएपछि विद्यालयलाई एउटा अगाडि लाने कुरामा ठुलो चाहिँ योगदान चाहिँ सहयोग मिल्यो र त्यसलाई चाहिँ हाई स्कुल चलाइयो। अनि पछि गएर त्यसलाई उच्च मावि पनि चलाइयो र विद्यालयमा एकदमै राम्रो व्यवस्था छ, विद्यालय एकदम राम्रो छ। र उहाँ चाहिँ अब थाकेर पनि होला,
स्कुलको नाम भन्दैछ नि, स्कुलको
रामेश्वरी माध्यमिक विद्यालयको सन्दर्भमा मैले कुरा गरिरहेको र अहिले उहाँ रामेश्वरी माध्यमिक विद्यालयको चाहिँ प्रभाव हुनुहुन्थ्यो। हाम्रो कार्यकालदेखि चाहिँ हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि एक डेढ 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 दुई वर्ष अगाडिसम्म उहाँ कार्यरत हुनुहुन्थ्यो। र हामीहरूको चाहिँ हामीहरू एकगट भएर कुनै किसिमको वैरभाव नराखिकन, वैमनस्यता नराखिकन, विद्रोह नगरिकन, एकअर्कामा असहयोग नगरिकन हामी सबै विचारका मान्छेहरू त्यहाँ अटाएका थियौँ र हामीले चाहिँ अब काम गऱ्यौँ र विद्यालयलाई अहिले एकदम सफल विद्यालयको रूपमा स्थापित भएको छ। र त्यसमा म कार्यरत रहँदा म दुई कार्यकाल लगभग बसेँ र त्यो दुई कार्यकालभित्र उहाँको चाहिँ सहयोग जुन छ, म प्रतिको सहयोग त्यो अद्वितीय छ र उहाँकै सहयोगबाट नै मैले पनि काम गर्न बहुत सजिलो सहज भयो र त्यसलाई सफलता प्राप्त गरिसकियो। र ती हिजो चाहिँ गरिएका सहकार्यहरू र सम्बन्धले र उहाँको इमान्दारिता, निष्ठा र विद्यालयप्रतिको चाहिँ एउटा जुन उदारता र जुन जुन थियो त्यसको लागि अब म सधैँ सराहना गर्छु। र त्यस अर्थमा मैले त्यति धेरै ठुलो परिवारभित्र पनि उहाँलाई मात्रै चुज गरेर मैले सम्झनाको रूपमा उहाँलाई चाहिँ आज आमन्त्रण गरेको आउनुभयो, खुसी लाग्यो। ल, धेरै धेरै धन्यवाद।
यति त खाइसक्यो, थोरै छ, थोरै छ, ऊ त्यहाँ बसेर खाइसक्यो, थोरै छ। यति त खानु पऱ्यो नि। खाइन्छ।